यो विशेष संवादको अर्को एउटा नयाँ श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। जनताको ठुलो अभूतपूर्व जनमत लिएको सरकारले काम गरेको पनि 100 दिन पुरा भइसकेको छ र पछिल्ला दिनहरू हेर्ने भने आत्मदाहका श्रृङ्खलाबद्ध घटना र त्यसमा उठेका विभिन्न खालका टीका टिप्पणी र पछिल्लो समय सञ्चार गृहको प्रवेशद्वारमा सवारी साधन पार्किङ गराएर विशेष गरी राज्य पक्षबाटै र कतिपयले लगाएको आरोप अनुसार सरकार पक्षबाटै जुन खालको चेतावनी दिन खोजिएको छ, मिडियाको मुख थुन्ने प्रयास गर्न खोजिएको छ भन्ने गरिएको छ, आखिर यो के भइरहेको छ? साँच्चै सरकार कता जान खोज्दैछ, देशलाई कता लान खोज्दैछ, आखिर यो मुलुकमा भइरहेको चाहिँ के छ? यो विषयमा कुराकानी गर्नका निमित्त यतिखेर हामीसँग हुनुहुन्छ विश्लेषक मोमाराम खनाल। नमस्कार, कार्यक्रममा स्वागत छ।
नमस्ते।
सरसर्ती हेर्दा तपाईँको आँखाले चाहिँ देशमा के भइरहेको जस्तो देख्नुहुन्छ? कतिपयको अपेक्षा छ देश अब नयाँ दिशातर्फ उन्मुख हुन्छ, देशले परिवर्तनको काँचुली फेर्छ। कतिपयले भन्छन् हिजोको भन्दा नि खत्तमै हुन्छ। यो बिचमा छ कि यहाँलाई चाहिँ के लागिराखेको छ?
यस्तो हुन्छ, यो चाहिँ खत्तम कहाँबाट नाप्ने भन्ने हुन्छ होइन। तपाईँले सबै कुरा राम्रो गर्छु भन्नुभयो भने एउटा नराम्रो गर्दाखेरि पनि तपाईँप्रति आलोचना आइ नै हाल्छ। तर तपाईँले धेरै नराम्रो नै गरिरहनु भएको छ भने मान्छेहरूलाई त्यो वास्ता लाग्न त्यति छोड्छ अथवा सामान्य नै हुन्छ।
सामान्य नै हुन्छ।
अब उनीहरूले चाहिँ यो सरकार सामान्य अवस्थामा बनेको होइन, होइन। सिंहदरबार जलेर, राष्ट्रपति भवन जलेर, संसद भवन जलेर, सर्वोच्च अदालत जलेर धेरै अप्ठ्यारो परिस्थितिमा र कतिजना 70 जनाको हाराहारीमा त होइन शहादतै भएको छ।
76 जनाको ज्यान जाने गरी।
र यो चाहिँ एउटा यस्तो बेलामा जुन बेलामा चाहिँ पुराना पार्टीहरूप्रति तीव्र चाहिँ जनगुनासो मात्रै होइन, पुराना पार्टीहरूको शीर्ष नेताहरूले त एक प्रकारले अपराधै गरेका थिए। तीनवटा पार्टीको चाहिँ उदाहरण दिने हो भने त होइन, जसले आलो पालो गरेर प्रधानमन्त्री हुन्थे उनीहरूले एक प्रकारको अपराध नै गरेका थिए। त्यसको आलोकमा यो बनेको हुनाले योसँगका अपेक्षाहरू ठुला भए होइन। तर ती अपेक्षालाई पुरा कसरी गर्ने भन्ने कुरा आफै चाहिँ सरकारमा बसेका आलाकाँचा मान्छे नै छन् होइन, जो अनुभवहीन छन् संसदमा पनि सरकारमा पनि। अब अनुभवहीन मान्छेले चाहिँ के गर्छ भन्नुहुन्छ भने धेरै गल्ती गर्ने सम्भावना हुन्छ। तर त्यो गल्तीलाई चाहिँ न्यूनीकरण गर्नका लागि उनीहरूको टिममा को छन् भन्दा त्यसले आशा जगाउने होइन। मन्त्री जस्तो भए पनि, मन्त्री चाहिँ अनुभवहीन भए पनि अथवा चाहिँ ज्ञानमा धेरै कमी भए पनि र नीतिगत कुराहरूमा कस्तो खालको प्रभाव पर्छ मैले गरेका डिसिजनहरूले भन्ने कुरामा पनि त्यो यो अर्को कुरा फेरि त्यो उमेरको मान्छे प्रधानमन्त्री मन्त्री हुँदाखेरि त्यसै गदगद छ होइन, त्यो अनपेक्षित सफलता जस्तो हुन्छ कि त्यसले चाहिँ सही डिसिजन गर्न गाह्रो पर्छ। त्यसै हुनाले उनीहरूले चाहिँ मेरो विश्वास के थियो भने यिनीहरूले चाहिँ अलि राम्रो खालको सल्लाहकार टिम बनाउँछन् जो देशका बेस्ट चाहिँ जनशक्तिहरू हुन्, उनीहरूलाई ल्याउँछन् जो ओझेलमा छन्, जो साँच्चै नै सक्छन् होइन, उनीहरूसँग लामो अनुभव पनि छ राज्य सञ्चालनको। त्यो अनुभव मात्रै छैन, उनीहरूले अन्तर्राष्ट्रिय स्तरका संस्थाहरूबाट ज्ञान पनि हासिल गरेका छन्। त्यो ज्ञानले मात्रै पनि हुन्न, अनुभवले मात्रै पनि हुन्न, यी दुईटालाई मिलाएर यिनीहरूले चाहिँ विनम्र भएर शासन चलाउँछन् जस्तो मलाई लाग्थ्यो।
तपाईँलाई किन त्यस्तो लाग्थ्यो?
मलाई किन त्यस्तो लाग्थ्यो भने उनीहरूले आफ्नो ज्ञानको सीमालाई बुझ्या होलान् भन्ने लाग्थ्यो मलाई होइन। आफ्नो ज्ञानको सीमा त एकदमै कमजोर छ। तपाईँ जति धेरै आफ्नो चाहिँ ज्ञानको सीमा कम छ भन्ने बुझ्नुहुन्छ नि, त्यति नै असल डिसिजन गर्नुहुन्छ कि, किनकि त्यति नै तपाईँले कन्सल्टेसनलाई बढाउनुहुन्छ, त्यति नै विज्ञ मान्छेहरूलाई बोलाएर छलफल गर्नुहुन्छ। तर देखियो के त भन्दाखेरि मन्त्री र प्रधानमन्त्रीको रवैया त हामी नै सर्वेसर्वा, हामीले यसरी चाहिँ हामी यी पुरानाहरूलाई यसरी भत्काएर हामी चाहिँ सत्तामा आयौँ, अब चाहिँ हामीले गर्न नसक्ने कुरा केही पनि छैन भन्ने चाहिँ सोच देखियो, जसले गर्दाखेरि सरकार दिन प्रतिदिन अराजक, उत्तौलो होइन, अब त्यो यो एकदमै सिल्ली हुँदै गयो।
अब यहाँले यसो भन्दै गर्दाखेरि अर्को कोणबाट हेर्ने हो भने सरकारको आफ्नो बुझाइ र सरकारलाई समर्थन गर्ने त्यो सामाजिक सञ्जालमा होस् अथवा सडक बजार चोक चौतारातिर होस्, उनीहरूको भनाइ चाहिँ के छ भने दुईवटा घटनालाई लिएर हेरौँ है त। आत्मदाहको घटना प्रहरीले पुरानै ऐन कानुन उनीहरूले बनाए होइन, यो नयाँहरूले बनाए होइन, पुरानै ऐन कानुनले बनाएको ऐन अनुसार नगर महानगर प्रहरीले एउटा कारवाही गर्यो, आत्मदाह गरे गणेश नेपालीले। हाम्रो दोष थियो र रातभरि बजाउन लागेकै थियौँ त, तपाईँहरूकै कानुन हामीले कार्यान्वयन गरेको हो र हो नि, यसमा हाम्रो दोष के?
त्यो त सरकारको तर्फबाट पाउँदैन, त्यो त जवाबदेहिता भने त्यही हो।
यसो भन्न पाउँछ कि पाउँदैन यो सरकार?
यो सरकार यही संविधान, यही ऐन नियम कानुन अनुसार उनीहरूले शपथ गरेर सरकार बनाइसकेपछि त्यो कानुनको कुरा होइन यो। तपाईँले कारवाही पनि गर्नुहोस्, तर कारवाही गर्दाखेरि हाम्रो देशको पुलिसको चरित्र, हाम्रो मुलुकको बाटो, हाम्रो आर्थिक संरचना, हाम्रो चाहिँ सरकारको चाहिँ चलाउने शैली, यी सबै कुरा चाहिँ ठिकठाक रहेमा तपाईँले त्यस्तो आलोचना गर्दा, त्यस्तो जरिमाना गर्दाखेरि पनि 50,000 जरिमाना गर्दा पनि मान्छेले आत्मदाह गर्दैन।
यहाँनिर सङ्घ सरकार कहाँनिर चुक्यो?
हो, यहाँनिर कहाँनिर चुक्यो भन्नुहुन्छ भने त्यो आशा दिलाउने हो। त्यो वास्तवमा यस्ता घटनाहरू नेपाल गरिब रहँदासम्म भइ नै रहन्छन्। यो सरकारले चाहिँ गरायो भने होइन, तर सरकारले के आशा दिन सक्नुपर्छ भने हिजो आत्महत्या गर्ने मान्छेले पनि अब यस्तो देशमा परिवर्तन हुँदैछ, त्यस हुनाले अब मैले मर्नुहुन्न, आज जो दुःख भए पनि आजको 2 वर्षपछि 5 वर्षपछि मुलुक चाहिँ बेटर ठाउँमा जान्छ भन्ने आशा, त्यो आशा जगाउने कतै पनि छैन। तपाईँले केही उमेर समूह, कम उमेर समूहका मान्छे सरकारमा आए भन्ने बाहेक तपाईँले कहीँ पनि आशा जगाउने ठाउँ चाहिँ देख्नुहुन्न कि आम मान्छेले, होइन। अब सरकारमा बसेका केही मान्छेलाई त जागिरहरू हुन्छ, केही मान्छेलाई त हिजो पनि सामाजिक सञ्जालमा अथवा पत्र पत्रिकाहरूमा अथवा यस्तो चिया पसलहरूमा हिजोका सरकारलाई पनि वाह कति राम्रो गरेको छ भन्ने हिजो पनि थियो, आज पनि छन्। जसले त्यो पार्टीबाट फाइदा लिएका छन्, ओलीबाट आफ्नो घरबार चलाउनेहरूले ओलीलाई त अहिले पनि त महानै भन्छन् नि, होइन। त्यसैले अहिले पनि एउटा ठुलो तब्का त यो सरकारले चाहिँ फेरि चाहिँ पदहरूमा लिएर गएको छ, होइन। कैयौँ चाहिँ त्यो कसैले पनि संविधानले कानुनले नचिन्ने पदमा पनि थुप्रै चाहिँ मान्छेहरू छन्, उनीहरूका लागि त सरकारले राम्रै राम्रो गरेको छ। त्यसैले यसरी चाहिँ मूल्याङ्कन हुँदैन। यो चाहिँ के हो भने आम मान्छेहरू जसलाई सरकार चाहिन्छ, होइन, त्यो सरकार चाहिने मान्छेहरू जुन हुन्छन् उनीहरूले पहिला अनुभूति गर्नु पर्यो। सरकार त सबैलाई चाहिन्छ, तर धेरै चाहिने कसलाई हो त? जो बढी अन्यायमा परेको छ, जो बढी आर्थिक मारमा परेको छ, जसले चाहिँ आफ्नो जीवन गुजारा गर्न सक्दैन, त्यसका लागि हो सरकार छ मेरो भन्ने हुने त्यो अनुभूति त भएन,
तर अहिले पनि जनताको अपेक्षा चाहिँ कहाँनिर छ भने, जस्तै प्रधानमन्त्रीकै कुराकानी गर्ने हो भने उनी भ्रष्टाचारप्रति निर्मम छन्। आफ्नै क्याबिनेटको एकजना सदस्य मन्त्रीलाई आइजिबीलाई भनेर तत्काल पक्राउ गर्नका निमित्त आग्रह गरेका थिए। त्यो हदसम्मको निर्ममता उनी देखाइरहेका छन्, केही गर्छन् अहिले पनि। तर गर्न नदिने कारण भनेको यस्तै खालको विश्लेषण, यस्तै खालका टिका टिप्पणी र आशंका, यसलाई गाली आलोचना भन्ने किसिमबाट सामाजिक सञ्जालले त्यो किसिमबाट बुझाइ गरेको बुझेको अवस्था पनि देखिन्छ।
होइन। तीले होइन, लोकतन्त्रमा हेर्नुहोस्, आलोचनाले सरकारलाई केही पनि असर गर्ने होइन, सरकारलाई अझ राम्रो बन्नका लागि प्रेरित गर्छ आलोचनाले।
निरुत्साहित बनाउँछ होला नि त।
होइन होइन, बनाउँदैन सरकारलाई। त्यसो भने त तपाईँलाई लोकतन्त्रै त्यो त एकदमै कट्टर चाहिँ कठुल्लावादी जुन चाहिँ यो साउदी अरबतिर छन् त्यस्ता कि त अरब कन्ट्री जस्तो चाहिँ बनाउनु पर्यो, होइन, या त राजतन्त्र ल्याउनु पर्यो, या त राणा शासनतिर फर्किनु पर्यो।
नत्र भने यस्तो किन भयो त आत्मदाह?
लोकतन्त्रमा त तपाईँ आलोचना के भारतमा भएको छैन आलोचना, होइन?
नत्र भने आत्मदाहको भोलिपल्ट नगर प्रहरीले के भने अब हामी काम गर्न सक्दैनौँ सुरक्षाको कारणले गर्दाखेरि, होइन त? त्यसको अर्को दिन चाहिँ के भयो भने सञ्चारगृहको प्रवेशद्वारमा सवारी साधन राखिएर एउटा के भाष्य निर्माण गर्न खोजियो भने हो हिजो अनधिकृत रूपमा पार्किङ गर्नलाई कारवाही गर्दाखेरि आत्मदाह भएको थियो, हामीलाई दोष लगायो, अब हेर त के हुनेछ यस्तो गर्यो भने भनेर सिकाइदिन खोजेको, सबक सिकाउन खोजेको भन्ने खालको भाष्य आइराखेको छ।
नगर त्यो त राजनीति भयो। सरकार होइन, सरकारको समर्थनमा सरकारी पार्टीहरूले नै, हामी नै हो सबैभन्दा बढी पुराना पार्टीहरूलाई आलोचना गर्ने, त्यो आलोचना गर्नेमा एक नम्बरमै मै पर्छु होला जस्तो लाग्छ मलाई, होइन।
यो के भइराखेको छ त्यसो भए?
जति बेला कसैले पनि आलोचना गर्दैन थियो त्यति बेलादेखि म सरकारमा गएका मान्छेहरूको किन आलोचना गरेको भन्दा ओलीजीकै कुरा हेर्नुहोस् न, आफै सरकारमा छ, आफै चाहिँ उहाँले सडक सङ्घर्षको चाहिँ आह्वान गर्ने, सडकमा चाहिँ मान्छेहरू उतार्ने गर्नुभयो, त्यसको हामी सबैभन्दा बढी विरोध गऱ्यौँ। अब अहिलेको सरकार के कारणले विरोध गर्न नहुने हो त, होइन? यो के हो सर, के हो?
किनभने जनताले अभिमत दिएका छन्, धेरै समय भएको छैन, राम्रो राम्रो काम गर्ने प्रयास गरिरहेको छ, सत्प्रयासलाई किन हामीले नकारात्मक दृष्टि लगाउनु भन्ने कोणबाट पनि अर्ती उपदेशहरू सुन्न पाइन्छ।
जनताले अभिमत त हरेक पटक होइन होइन होइन, यो यहाँ चाहिँ
आलोचना गर्ने बेला भएको छैन, भर्खर त 3 महिना भयो, यी आधार होइनन्।
होइन, भर्खर 3 महिनामा किन यत्रो वितण्डा फेरि किन मजा आयो त? जसले यो 3 महिना नपुग्दै किन गाडी लगेर चाहिँ सञ्चार माध्यमको अगाडि खडा गर्नु पर्यो अथवा व्यक्तिका घरका अगाडि किन खडा गर्नु पर्यो? त्यो पनि सरकार संरक्षित गुन्डाहरूले, होइन? त्यो गर्न किन पर्यो त? त्यो त आलोचना भइ नै हाल्छ। किन चाहिँ सरकार बनेको अर्को दिन किन सुकुम्बासीका बस्तीहरू भत्काउनु पर्यो, होइन? त्यसलाई चाहिँ अझै 5 महिनापछि 6 महिनापछि भत्काए के फरक पर्थ्यो?
किनभने व्यवस्थापन गर्न जरुरी थियो, पुराना दरहरू त्यसलाई गिजोलेका थिए, हामीले व्यवस्थापन गर्दैछौँ।
अनि अहिले व्यवस्थापन भयो त? त्यो काठमाडौँको मात्रै समस्या होइन, 12-15 लाख सुकुम्बासीको समस्या छ, होइन?
त्यो त यहाँ मात्र, यहाँ त थोरै छन् होइन, त्यो त देशैभरि छन् नि त। त्यसलाई हो, यही त हो उत्ताउलो भनेको।
त्यही त, किन यस्तो भयो त?
समस्या समाधान गर्नका लागि
जो आए पनि काम गर्ने प्रयास गर्दाखेरि, सत्प्रयास गर्दा, नियत सफा हुँदा काम गर्दा पनि नियति यस्तो परिणति आउने हाम्रो समाजमै समस्या छ कि, अथवा पात्रहरू बिचमा समस्या छ कि, हामीले समस्याको सही निदान भन्छ नि पहिचानै गर्न सकेनौँ कि?
समाजमा त होइन, यस्तो हेर्नु, समस्या एक ठाउँ मात्रै होइन, समस्या त सबै ठाउँमा हुन्छ, किनकि समस्या निरपेक्ष हुन्छ होइन। समस्या चाहिँ तपाईँ समाधान सापेक्षिक हुन्छ। सापेक्षिक समाधान भनेको के हो भन्दाखेरि निरपेक्ष समस्या त आइ नै रहन्छ नि। तपाईँको घरमा जति समस्याहरू आउँछन् त्यसमध्ये तपाईँले प्रायोरिटीमा के राख्नुहुन्छ भने
ठुलो समस्यालाई छिटो समस्या।
सबभन्दा नगरी नहुने, जस्तै बच्चाको खाना होइन, बच्चालाई दुध चाहिएला, दुध त किन्नै पर्यो, बच्चालाई स्कुल पठाउनु पर्यो, तपाईँले चाहिँ त्यसको तयारी गर्नै पर्यो। अब त्यसका अलावा तपाईँलाई गाडीको पनि छैन, गाडीको समस्या होला, तपाईँलाई हेलिकप्टरहरू चाहिएला, तपाईँलाई चाहिँ अनेक चाहिएला। त्यस कारणले मेन कुरा के हो भने सरकारले प्रायोरिटीमा 3 महिनालाई के राख्छ भन्दाखेरि उसले आफ्नो घोषणापत्रमा भएका कुराहरूलाई राख्छ होइन।
100 बुँदा ल्यायो त उसले होइन।
हो, उसले 100 बुँदाले 100 बुँदा पर्दैन, 10वटा बुँदामा राम्रो काम गर्ने हो र 3 महिना कसैले पनि आलोचना गरे पनि थिएन होइन। 3 महिना के आलोचना भएको थियो सरकारलाई? भएको थिएन नि। 3 महिना त मान्छेले धेरै खटेर पर्खिरहेको थियो कि, किनभने यसको शैली जुन छ, यसको शैली हुन त कैयौँ चाहिँ साथीहरूले भन्छन् यसलाई चाहिँ विश्लेषण गर्नका लागि प्यारामिटर भएनन्, तर काफी मात्रामा चाहिँ उनीहरूले नबोल्दा पनि र उनीहरूले बोल्दा पनि काफी मात्रामा प्यारामिटरहरू भइसके के। किन उनले बोल्दा, जस्तै प्रधानमन्त्रीले बोल्दा विवाद आइ नै हाल्छ, जहाँ बोले पनि जे बोले पनि। नबोल्दा चाहिँ त्यति कम विवाद आउँछ स्वाभाविक हो, तर जहाँ चाहिँ बोल्नै पर्ने ठाउँ हुन्छ प्रधानमन्त्रीले बोल्नै पर्छ, किनकि यो मुलुकको प्रधानमन्त्रीले के बोल्दैछ भनेको कुरा मात्रै होइन, त्यसबाट के सोध्दैछ भने पनि झल्किन्छ। डेमोक्रेसीमा तपाईँले गरेका कामहरूको प्रभाव मलाई पनि पर्ने, तर कसैले पनि चाहिँ केही पनि थाहा नपाउने भन्ने हुँदैन होइन। त्यस हुनाले चाहिँ यस्तो प्रकारको प्रधानमन्त्रीको सोच र संसदको सोच एउटै हो कि होइन त भन्ने नै समस्या हुन्छ, किनभने संसदको नेता नै प्रधानमन्त्री हो होइन। त्यस हुनाले चाहिँ प्रधानमन्त्रीप्रति आलोचना जुन भएका छन्, अहिले त प्रधानमन्त्रीले भ्रष्टाचार गर्यो भन्ने कहीँ सुन्नुभएको छ? मैले त सुनेको पनि छैन। नगरेको कुरा त भन्दैन कसैले पनि। गरेपछि पुराना नेतालाई भ्रष्टाचारी भ्रष्टाचारी भन्थ्यो, यो सरकारलाई कसैले पनि भ्रष्टाचारी भनेको छैन होइन। यसलाई चाहिँ मात्रै के हो भने यसलाई काम गर्दाखेरि तिमी इन्स्टिट्युसनलाई चाहिँ ध्यान देऊ, इन्स्टिट्युसनलाई नमिच हो।
स्वेच्छाचारी हुन लाग्यो कि भन्ने आशंका बढ्न थालेको छ।
स्वेच्छाचारी हाम्रो समस्या पनि स्वेच्छाचारी हो, किनकि ओलीजीले त्यो यस्तो नजिर बसालिदिएछन् कि ओलीजीकै चाहिँ प्रतिछाया देखिन थाल्यो बालेनमा भने त्यो त राम्रो कुरा त भएन। यसको आलोचना गर्दाखेरि उनीहरूकै सांसदले गर्न थाले नि त, भोलि फेरि उनकै मन्त्रीमण्डलले गर्ला होइन। किनकि तपाईँले पारदर्शी काम गर्नुहोस्, तपाईँ मिडियासँग किन लुक्नुहुन्छ, किन भाग्नुहुन्छ होइन। मिडियालाई तपाईँले भन्नुहोस्, तपाईँलाई जति भन्नु छ त्यति भन्नुहोस्, भागेर समस्या समाधान हुँदैन। लोकतन्त्र भनेको तपाईँले तपाईँको चरित्र देखाउनु पनि पर्छ।
त्यो त होइन, मिडियासँग भाग्ने मात्रै होइन, अब मिडियाको गेटमा लगेर सवारी साधन पार्किङ गर्दाखेरि सरकारी मानिसहरूकै संलग्नता, उनीहरूकै नजिकका मान्छेको संलग्नता भन्ने कुरो आइराखेको छ।
हो हो
यसमा प्रहरी प्रशासनले जस्तो खालको उदासीनता देखाइराखेको छ, शङ्का गर्ने आधारहरू थुप्रै छन् होइन। शङ्का नगर्नका निमित्त चाहिँ बरु आधार खोज्नुपर्ने छ, जबरजस्ती सरकारी पक्षले गरे होइन कि भनेर आधार खोज्नुपर्ने छ।
हो, होइन त्यो उनीहरूले यस्तो काम उनीहरूले बाहेक, किनभने उनीहरूको कामको प्रकृति पहिलेदेखि नै हेर्दाखेरि होइन त्यो बालेन निकट व्यक्तिहरूको चाहिँ काम हो भन्ने कुरा त प्रष्ट देखिन्छ होइन।
अब
उनीहरूले हिजो पनि हो त्यो चाहिँ हिजो सरकारमा नहुँदा प्रतिक्रिया जनाउन पाइन्थ्यो होइन, राजनीति त्यस्तै नै हुन्छ। उनीहरूले हिजो चाहिँ अर्कालाई गर्दाखेरि त ठिक हो, अहिले त बालेन सरकारको विरुद्धमा अरूले गरेको भए एउटा कुरा हो होइन, अरू विपक्षीहरूले त्यही कुरा नेकपा एमाले गर्न सुहाउँछ अहिले, किनकि हिजो नेकपा एमालेलाई बालेनको टिमले जस्तो लखेट्थ्यो, आज चाहिँ उनले लखेट्न चाहिँ सुहाउँछ होइन।
अरूको
तर सरकारमा रहेर सरकारी हो, सरकारी शक्ति हो कि त्यो चाहिँ रिबिलियन हो भन्ने हुन्छ नि त, के विद्रोही हो त्यो
जस्तै आत्मदाहको प्रसङ्गमा जसरी मिडियाहरूले न्युज कभरेज गरे नि होइन, जुन ढङ्गबाट एउटा भाष्य निर्माण भयो होइन, अब यहाँले भने जस्तो राज्यप्रति एउटा आशावादिता नभएको युवाले होइन, नयाँ सरकार आइसकेपछि एउटा आशा हुनुपर्थ्यो, कम्तीमा 2 वर्षपछि मेरो जीवन परिवर्तन होला अथवा मेरो सन्ततिको जीवनमा केही नयाँ परिवर्तन होला भन्ने आशा गर्नुपर्थ्यो।
हो
त्यो अवस्था सिर्जना नभइसकेपछि र तत्कालीन अवस्थामा प्रहरी प्रशासनले अथवा नगर प्रहरीले गरेको त्यो व्यवहारको चोटले हुनसक्छ। अब यसलाई जुन ढङ्गबाट मिडियाले प्रस्तुत गर्यो, तपाईँलाई चाहिँ के लाग्छ? यो नचाहिँदो मान्छेलाई आरोप लगायो, नखाएको विष लगाउने प्रयास बालेन सरकारलाई गर्यो मिडियाले, त्यसकारण त्यो जे गरिरहेछ, पार्किङ गरिरहेछ गेटमा लगेर ठिकै हो भन्ने कोणबाट पनि मान्छेको कुरा उठिराखेको छ।
होइन। जस्तै हिजो ल मान्नुहोस् हिजो एकजना व्यक्ति के अरे उनको नाम चाहिँ मैले बिर्सेँ, जति बेला ओली सरकारको भएको बेलामा आत्मदाह गरे बानेश्वर प्रेम आचार्य, त्यो बेलामा उनका स्ट्याटसहरू हेर्नुहोस् बालेनका, त्यहाँ पनि ओलीले यही भन्ने।
प्रेम आचार्य।
त्यसैले सरकार भइसकेपछि के हुन्छ भने जुन जुन घटनाहरू घट्छन् होइन, ती घटनाहरूमा सरकार उत्तरदायी किन हुन्छ भने ती सबै कुराको म उत्तरदायी हुन्छु भनेर नै उसले शपथ खाएको हुन्छ कि देशमा भएका सबै घटनामा। यसको मतलब चाहिँ सरकार किन जवाबदेही हुनुपर्छ भन्ने कुरामा कहीँ सडक दुर्घटना हुन्छ किन चाहिँ सरकारको तर्फबाट संवेदना जान्छ भन्दाखेरि सरकारले पल्टाएको त होइन नि त्यो, तर तपाईँका पोलिसीहरूले गरेका हुन्थ्यो होइन।
सडक राम्रो नबनाइदिएका कारणले होइन, ट्राफिक।
हो हो, तपाईँ के के कुरा गर्नुहुन्छ? अहिले चारवटा कुरा मात्रै सच्याउने हो भने सडक दुर्घटना चाहिँ एकदमै न्यून 90% कम भएर जान्छ। पहिलो कुरा हो तपाईँले चाहिँ व्यावसायिक लाइसेन्सको चाहिँ कडाइ गर्नुहोस् होइन, जो अहिले नक्कली पनि नक्कली बनाएर धेरैजसो पहाड पहाडतिर चलाइरहेछन्, काठमाडौँमा छैनन् होला। थोत्रा बसहरू 20 वर्ष 30 वर्षका कुनै पनि चेक नगरिकन चलाइरहेछन्। ऊ सडक रुट खोल्न पाएको हुन्न, त्यहाँ डोजर चिसै हुन्छ अनि यहाँ सडक पर्मिट दिइरहेको हुन्छ, रोड पर्मिट पाइसकेको हुन्छ। अनि त्यस्तोमा गाडी नपल्टेर के पल्टिन्छ भन्नुहोस् न। चार पाँचवटा कुराहरूलाई तपाईँले चाहिँ दुरुस्त गर्न साथ यसको चाहिँ रेसियो त कम भइहाल्छ नि। त्यस्तै मान्छेहरूले आत्महत्या गर्नु भनेको नितान्त एउटा छोटो टाइमलाइनभित्र भन्नुहोस् न, त्यो 10 सेकेन्डमा जुन उसको मनस्थिति हुन्छ नि आगो लगाइहाल्ने, त्यो प्रति त्यो त जसले पनि जहिले पनि गर्न सक्छ। यो बालेन सरकारले हो, ओली सरकारले हो, कुन सरकारले हो भने होइन नि, होइन। तर त्यसका लागि चाहिँ उसको मनोविज्ञानमा जुन चोट भइरहेको हुन्छ, जस्तै अहिलेको नगर प्रहरी भन्नुहुन्छ काम गर्न सक्दैनौँ, नगर प्रहरीले आतङ्क मचाउनेमा केही कामै गरेको छैन। तपाईँ नगर प्रहरीले त
आफ्नो सुरक्षा भएन भन्ने खालको कुरा गरिरहेछन् उनीहरू।
कसले नगर प्रहरीमाथि आक्रमण गरेको छ र? हो, हिजो घर भत्काउँदाखेरि त्यो आक्रमणहरू भएका छन् होइन, केही आक्रमणहरू भएका छन्, तर त्यो घर भत्काउँदाखेरि पनि कानुन सम्मतभन्दा बलात् भइरहेको छ कि। त्यो बलात् हुँदाखेरि मान्छेको चाहिँ पहिलो कुरा के हो भने चाहिँ मान्छेको डिग्निटीमाथि, तपाईँले मान्छेको स्वाभिमानमाथि जब चोट पर्छ नि, त्यो पनि कुनै अरूको कारण होइन। हेर्नुहोस्, स्वाभिमानमा चोट पर्न साथ मान्छे चाहिँ आग बबुला अथवा चाहिँ अलिकति त्यसले धैर्यता गुमाउँछ। हो, त्यो डिग्निटीमाथि राज्यले निरन्तर रूपमा प्रहार गरिरहेछ क्या अहिलेसम्म पनि। मान्छेलाई चाहिँ कुनै कुनै मान्छे तपाईँले सवारी साधन चढ्दै हुनुहुन्छ, गल्ती गर्नुभयो, ट्राफिकले पहिला त पिट्थ्यो, गाली गर्थ्यो होइन, अहिले त त्यो धेरै कम भएको छ हेर्नुहोस् होइन। अब त्यसलाई चाहिँ जरिमाना गर्नुहोस्, त्यसमा मान्छे आत्तिन्न, त्यसमा मान्छेलाई रिस उठ्दैन। तर तपाईँलाई चाहिँ जथाभावी गाली गर्ने, बाटोमा सडकमा चाहिँ पिट्ने होइन, सडकमै चाहिँ गाली गर्ने, यो प्रकारको चाहिँ काम, जस्तै कसैको घर छ उसले अवैध नै गरे होला, त्यो अवैधलाई हटाउने अब चाहिँ नियम कानुन तपाईँले हेर्नुभयो भने 2-3 वर्षमा बदलिन्छन्। अब नदीदेखि 20 मिटर भन्यो, मान्छेले 20 मिटर भनेपछि त पत्तायो, बाटो बनायो, अनि घर बनाउन पाएको छैन 30 मिटर बनाइदियो नि। अनि यो कसको काम हो त, यो कसले गरे हो यो? त्यसैले यो पोलिसीमा जबसम्म तपाईँले यस्तो भद्रगोल पोलिसीभित्र बालेन आउन बित्तिकै उनको चाहिँ वाहवाही काम गर्यो भन्ने बनाउनका लागि जथाभावी गरिदिएपछि के हुन्छ भने, हो 35 वर्षसम्म यो देश चाहिँ अरूले लुटेका थिए, अरूले भत्काएका थिए भन्दा त भन्ने हो भने त 5 वर्षसम्म त यिनीहरूले चाहिँ हिजोका व्यतिथिहरूलाई चाहिँ सच्याउन लाग्नु पऱ्यो नि त। पहिले नै चाहिँ आफै चाहिँ बेलगाम हिँड्ने
होइन, त्यही प्रयास हामी गरिरहेका छौँ भन्ने दाबी छ होइन।
त्यो प्रयास त हो,
गृहमन्त्रीको रोस्टरमा उभिएर बोलेको रातभरि हामी प्रयास गरिरहेका थियौँ अनि हामीलाई दोष लगाउने, तिमीहरूकै बनाएका कानुन हामीले कार्यान्वयन गरिरहेको हो होइन, अनि मिडियाले यस्तो लेख्ने, हामीलाई मात्रै गाली गर्ने भनेर अब भोलिपल्ट ल राखियो अब सञ्चार गृहको नेटमा ल
त्यो त हो, त्यही हो गैर जिम्मेवार भनेको। त्यही मैले भने यिनीहरूको मिडियाले त हेर्नुहोस्, मिडिया सदाबहार प्रतिपक्ष हो होइन, एकदमै ठिक छ, एकदमै ठिक छ।
ठिक छ। अहिले मिडियाले जे भूमिका खेलिरहेको छ ठिकै छ, यस्तै हुनुपर्छ मिडिया।
मिडियाले गर्ने अझ बढी म त के भन्छु, मिडिया चाहिँ अझ धेरै, म तपाईँ जस्तै केही साथीहरूसँग कुरा गर्छु, अझ धेरै चाहिँ सहिष्णु छन् के। मिडियाले जे कुरा उठाउनुपर्छ त्यति उठाइरहेको छैन, किनभने गरिब देश भएको हुनाले धेरै कुराको आशा गर्नुपर्छ मिडिया हाउसले, जसका कारणले ऊ मुखरित भएर चाहिँ सही ढङ्गको कुरा गर्न सक्दैन। किन चाहिँ यही घटनाहरूलाई तपाईँ चाहिँ के अरे न्युयोर्क टाइम्सले कसरी रिपोर्टिङ गर्यो होइन, अनि सिएनएनले कसरी रिपोर्टिङ गर्यो, बिबिसीले कसरी गर्यो, तपाईँ आफ्ना आफ्ना स्वार्थ अनुकूलमा होइन, अथवा चाहिँ सिधा एकदम फ्याक्ट रूपमा, कसैले फ्याक्ट गर्यो होला अलग आयो चित्र, कसैले आफ्नो स्वार्थमा गर्यो अलग आयो। तपाईँ सबै मिडियाले एकै नासले गरेको छ भन्ने होइन होइन, उनीहरूका पनि आफ्ना आफ्ना स्वार्थ छन्, त्यो नहुने कुरा पनि भएन। हाम्रो देशमा पत्रकार मात्रै अछुतो राम्रो कसरी हुन्छ र, होइन? सबै कुरा नराम्रो भएको ठाउँमा पत्रकार राम्रो हुने
त्यही भएर सबक सिकाइदिएको अरे क्या मिडिया हाउसको गेटमा लगेर राखिदिएपछि अनधिकृत रूपमा पार्किङ गर्दा अरूले कस्तो समस्या भोग्थे त्यो कुरो सिक्नुपर्छ तिमीहरूले भनेर राखिदिएको अरे।
त्यसले हो
अनि ठिकै हो यो चाहिँ,
होइन। यसलाई म ठिक मात्रै होइन, ठिक मात्रै भन्दिनँ, म त यसलाई चाहिँ अपराध मान्छु।
सिक्नुपर्छ नि उनले पनि होइन।
त्यस हुनाले जसले जसले राखे त्यसलाई म्याक्सिमम् कारवाही गर। त्यो कुनै यो ट्राफिक होइन हो, त्यही त।
कारवाही भएन, सामान्य एउटा भएर छुट्यो।
अब सरकारी गुन्डाहरू भएपछि कारवाही नहुने त पहिल्यैदेखि हाम्रो देशको चलन हो नि त, होइन? त्यही चलन यिनीहरूले पनि निरन्तरतामा लाँदैछन्।
तर ती सरकारी गुन्डा तपाईँको छ भन्दा कहाँ छन् ती पहिलाका चाहिँ?
हजुर होइन, त्यो त पावर सेन्टर हराउँछ, उनीहरू पनि विलुप्त हुन्।
देख्नुहुन्छ दृश्यमा कहीँ? यिनीहरूले पनि त सोच्नुपर्ने हो नि त होइन, हिजो को कस्ता।
तिनै नै आउँछन् होइन, तिनैका दाई भाइ आउँछन्। अब दाई रिटायर भएको भाइ आउने हो, त्यसैले अर्कोले चाहिँ हिजोका पार्टीका सबै मान्छे त तिनै त हुन् होइन। अहिले बाबुआमा एमाले छन्, बाबुआमाको चाहिँ पार्टी सकियो, छोराछोरीहरू यता आए, त्यही त भइरहेछ अहिले। त्यसमाले यसलाई मैले चाहिँ फेरि अन्यथा पनि भन्दिनँ। समयसँगै मान्छेहरूले आफ्नो आफ्नो चाहिँ स्वतन्त्रता उपभोग गर्छन्, तर त्यो स्वतन्त्रता पत्रकारिताको आफ्नै स्वतन्त्रता छ। त्यो स्वतन्त्रता कुनै पनि दल हिजो गरेका र आज सबै ट्रोल देख्नुहुन्छ नि तपाईँ चाहिँ। रासोपाका नेताले हिजो अहिले भएको भन्दा कैयौँ कम अपराधमा पनि उनीहरूका जुन अभिव्यक्ति थिए ती सबै ब्याकफायर भएर अहिले चाहिँ अहिलेको सरकारलाई भनेको हिसाबले चाहिँ ठ्याक्कै मिल्छ होइन। हिजो भनेका चाहिँ पहिलेको सरकारलाई हो, तर अहिले तपाईँ छुट्याउनै सक्नुहुन्न, आफ्नै आफ्नै प्रधानमन्त्रीलाई भनेको हो कि त्यो पहिलाको हो भने छुट्याउनै सक्नुहुन्न क्या, सिएम छ क्या त्यो होइन। त्यसैले यस्तो
तर अहिले चुप छन्, फेरि मौन छन् उनीहरू होइन, बोल्न मिल्या होइन, किनभने भोलि पदको कुरो छ, त्यहाँ पार्टीले कारवाही गर्ला होइन। अहिले त ढाकछोप गर्न लागिरहेका छन्, अनेक खालका भाषा निर्माण गरिरहेका छन्।
हो हो, तैपनि काहीँ न काहीँबाट ती अभिव्यक्तिहरू आउँछन् होइन।
अब
उनीहरूका अब केही नेताहरू चाहिँ अब धेरै सबैलाई पद पुर्याउन पनि सकिँदैन, त्यसैले विरोध त भइहाल्छ।
यो हजुर
अमरेश नारायणै हेर्नुहोस् होइन, अमरेशको चाहिँ अब अमरेशले चाहिँ हिजो यी पार्टीहरूलाई चाहिँ गाली गरेर त्यहाँ गए, गाली गरेपछि चाहिँ त्यो मौका भयो होइन, तर फेरि चाहिँ प्रवृत्ति त त्यही नै हो होइन।
अमरेश कुमार त त्यही त, यो प्रवृत्तिको पुनरावृत्ति चाहिँ राज्यको मूल चरित्र देखिया छ क्या है।
अब हो हो
अब जस्तै अलिकता अगाडिबाट सरसर्ती हेर्ने हो भने 46-47 को राजनीतिक परिवर्तनपछि नेपाली कङ्ग्रेस जसरी स्थापित भयो समाजमा र तत्कालीन अवस्थामा गिरिजाप्रसाद कोइरालाको धेरै भाषणहरू हेर्ने हो भने अहिले सुन्न सकिन्छ, उहाँको आलोचना गरियो, साँच्चैको समस्या देखाइयो भने पनि उहाँले एउटा कुरा भन्नुहुन्थ्यो, शिशु प्रजातन्त्रमाथि आक्रमण भयो भनेर उहाँले आफ्ना कमी कमजोरी ढाकछोप गर्नको निमित्त शिशु प्रजातन्त्र देखाइदिनुहुन्थ्यो होइन। त्यस पछाडि माओवादीको कुराकानी गर्ने हो भने उनको कुनै आलोचना गरियो भने ल गणतन्त्रमाथिको यो आक्रमण, पुरानो सत्ताका ताबेदारहरू, अनेक खालका जार्गनहरू मलाई भन्दा तपाईँलाई धेरै आउँछ है, त्यस्ता जार्गन प्रयोग गर्थे, अनेक भन्थे।
हो
अब हेर्नुहोस् त अहिले फेरि नयाँ भन्ने आएका छन्, यिनीहरूको समस्या देखाइदियो भने पुराना दलका झोले, नयाँ कुरा स्वीकार्न नसक्ने लगायतका अनेक खालका ट्याग भिराइदिन्छन् र आफ्ना गल्ती कमी कमजोरी ढाकछोप गरेर अन्तमा जाने भनेको आफै खाल्डोमा फेरि जसरी काङ्ग्रेस खाल्डोमा गयो
होइन, पुराना दलका झोले त सबै उतै गइसक्यो नि त।
त उनीहरूले भन्ने गरे अहिले पनि होइन। अनि यो खालको भाष्य निर्माण गर्नेको अहिलेको मूल चरित्र, अहिले राज्य जे गरिरहेको छ ऊ कोसँग प्रतिवाद गरिरहेको छ हेर्दा नागरिकसँग प्रतिवाद गरिरहेको छ, मिडिया हाउससँग प्रतिवाद गरिरहेको छ, हेर्दाखेरि त्यो देखिन्छ।
हो
तर बाहिर हेर्दाखेरि सरस्वती होइन, हामीलाई त नचाहिँदो आरोप लगाइरहेका छन्, एकजुट भएर हिजो ओलीजीले भन्नुहुन्थ्यो नि अरिङ्गाल भएर खनिनुपर्छ, आज पनि त्यो खालको अवस्था छ होइन। यसले देशलाई चाहिँ कहाँ पुर्याउँछ, अपेक्षा गर्ने ठाउँ चाहिँ कहाँनिर हो क्या हामीले?
होइन, यस्तो हो हेर्नुहोस्, अब अहिले जुन प्रतिपक्षी दलहरू छन् ती प्रतिपक्षी दलहरूको सातो गएको छ होइन, किनभने ऊ दललाई रूपान्तरण गर्न सकेनन्। केही काङ्ग्रेस मात्रै हो जो अहिले अलिकति प्रतिपक्षी दलको रूपमा चाहिँ त्यसले टाउको उठाउन सक्छ। अरू दलहरू त कस्तो छ भन्नुहुन्छ नि, न पार्टीभित्रको रूपान्तरण भयो होइन, एकदमै लज्जास्पद तरिकाले पराजय भएको छ, त्यो त कङ्ग्रेसको पनि भएको छ। त्यस हुनाले यो प्रतिपक्ष चाहिँ अहिले हुनुपर्ने चाहिँ सबभन्दा बढी मुखरित र सबभन्दा रचनात्मक प्रतिपक्षको रूपमा यसलाई चाहिँ सेपअप गर्नका लागि चाहिँ यसले भूमिका निर्वाह गर्नुपर्थ्यो। तर त्यो यति मौन छ, त्यो आफै चाहिँ त्यो एउटा प्रतिरक्षामा छ होइन।
प्रतिरक्षात्मक अवस्थामा छ, अस्तित्व रक्षामा ऊ लागेको छ होइन।
त्यस हुनाले चाहिँ स्वाभाविक हो, त्यो भएपछि त औपचारिक संस्थाहरू जब लोकतन्त्रका कमजोर हुन्छन् त्यसपछि अनौपचारिक संस्थाले त्यसलाई करेक्सन गर्नुपर्ने हुन्छ होइन। त्यो करेक्सन गर्ने थलो कहाँ आयो त? अब चौथो अङ्ग भनेर पत्रकारिता जगतमा आयो र नागरिकमा आयो, हामी जस्ता नागरिकहरू। त्यस हुनाले नागरिकहरू अहिले उनीहरूको सबभन्दा तारो किन बने भने कमजोर प्रतिपक्षले उनीहरूको चाहिँ प्रतिरोध गर्न सक्दैन। प्रतिरोध गर्ने त हामीले हो, जो लोकतन्त्र बचाउनको लागि जहिले पनि नेपालमा जहिले पनि तपाईँ हेर्नुभयो भने नागरिकले नै हो जो लोकतन्त्र बचाएको छ होइन।
हो।
कुनै राजनीतिक दलले बचाएको होइन हेर्नुहोस् लोकतन्त्र जहिले पनि।
हो।
त्यसैले नागरिकले चाहिँ खबरदारी गर्दाखेरि प्रतिपक्ष, हिजो प्रतिपक्ष पनि बलियो हुन्थ्यो र प्रतिपक्षले उठाएको हुनाले नागरिकले उठाएकोलाई चाहिँ त्यति धेरै देखिँदैन थियो। अहिले चाहिँ नागरिक अथवा अनौपचारिक तहबाट भनौँ न, पत्रकार, बुद्धिजीवी अथवा चाहिँ नागरिक समाज, कुनै कुनै पनि साहित्यकार, अब अहिले चाहिँ यसलाई चाहिँ शत्रु किन देख्यो सत्ताले भने हिजो पनि सत्ताले शत्रु नै देख्थ्यो यसलाई, हामीलाई काम गर्न नदिने, आफ्नो ढङ्ग छैन, नाच्न नजान्ने, आँगन टेढो।
आँगन टेढो हो।
यो आलोचनाले त तपाईँले ग्रहण सही ढङ्गले आलोचनालाई ग्रहण गर्नुभयो भने त तपाईँलाई काम गर्नको लागि क्षितिज फराकिलो पारिदिन्छ होइन, अझ तपाईँका गल्तीहरूलाई कम गर्न मद्दत गर्छ। त्यो गर्नुहोस् नगर्नुहोस्, सबै आलोचनाले चाहिँ होला, त्यसमा राजनीति पनि मिसिया होला कसैको होइन, राजनीतिक अभिष्ट हुन्छ नै। यिनले पुरा यिनैलाई गाली गरेर स्थान बनाएको होइन र यो, अब यिनलाई गाली गर्दैनन् कसैले, अनि यिनी चाहिँ भयङ्कर महान, यिनलाई गाली नगर्ने के कारण?
त्यसलाई यिनलाई अहिले गाली गर्ने बेला भएन भन्ने भाष्य छ क्या, सुन्नु न।
गाली गर्ने बेला एक दिनदेखि नै हुन्छ सत्तालाई गाली गर्न। तपाईँले सत्तालाई खबर
यिनले के गरेकै छैनन्, पुरानोले गरेको त्यो गल्तीको परिणाम अहिले भोगिरहेछ जनताले। हामी त्यसलाई सच्याउने प्रयास गरिरहेछौँ, तथापि हामीमाथि आरोप के लागिराखेको छ भने मानौँ हामीले नै सबै काम गरेका हौँ, हामीले आत्मदाह गर्ने प्रयास के अरे त्यो अवस्था वातावरण तयार गरिदिएका हौँ।
होइन, आत्मदाहको कुरा चाहिँ के हो भन्नुहुन्छ भने आत्मदाहको कुरा त सरकारले जबसम्म हाम्रो चाहिँ गरिबी यस्तै रहन्छ, व्यथिति यस्तै रहन्छ, त्यो चाहिँ यस्ता घटनाहरू हुँदैन हुन्छन् नै होइन।
हामीलाई
यति दुखदायी घटनाहरूको पछाडि त हाम्रो चाहिँ लामो आर्थिक सामाजिक कारण छ।
त्यही त सरकार पक्षको यो बुझाइको आधार एउटा समाजशास्त्रीय आधार भन्छ नि, यो सपाट गलत हो के हदसम्म ठिकै हो नि त अब हो।
त्यो गलत हो, त्यो गलत हो। होइन होइन, त तपाईँले पुरानालाई जहिले पनि त्यो प्रचण्डले पनि त्यही नै भन्थे कि प्रचण्डले चाहिँ 62-63 सालपछि हामी त भर्खरै आएका छौँ होइन, ऊ त्यो भर्खरै आएपछि पनि त 20 वर्ष त भयो, 20 वर्षमा के भयो त अनि?
हो।
त्यसमाले भर्खरै आएका छौँ भन्ने काम गर्ने भने त तपाईँले चाहिँ मर्निङ सोज the day भन्छ नि होइन, तपाईँले चाहिँ एउटा काम गर्न बित्तिकै मान्छेले वाहवाही गरिहाल्छ के, रिजल्ट ओरिएन्टेड काम भयो भने तर तपाईँले चाहिँ एउटा स्टुपिड काम गर्नु हो भने त्यसको आलोचना हुन्छ, त्यसका इम्प्याक्टहरू चाहिँ के कति गहिरा हुन्छन्
भनेपछि यो सरकारले अब केही गर्न नसक्ने दिशातर्फ उन्मुख भइसकेको छ, सच्याउन गाह्रै भइसकेको अवस्थातिर हो, यसको चरित्रै त्यो देखिएन, आशा गर्ने ठाउँ छैन भन्ने निष्कर्षमा पुग्नु भयो तपाईँ।
होइन। अहिलेसम्म त के आशा गर्ने, मान्छेहरूले आशा केही पनि गरेका छैनन्। अहिले यसभन्दा थप नबिगारुन् भन्ने छ मान्छेहरूलाई। अहिले डर के छ भने यिनले गर्ने कुरा छोडिदिनुहोस्, यसभन्दा थप नबिगारुन्, किनभने यिनीहरूको आक्रमणको तारो चाहिँ इन्स्टिट्युसन छ के हो।
यिनले के बिगारे भन्ने प्रश्न सोध्छन्, यिनले कहाँ कहाँ के के बिगारे अहिलेसम्म?
लोकतान्त्रिक संस्थाहरूमा लोकतान्त्रिक संस्थाहरूप्रति विश्वास छैन कि उनीहरूको।
त्यो लोकतान्त्रिक संस्था जुन संवैधानिक निकायहरू थियो अथवा अख्तियार थियो अथवा विभिन्न खालका निकाय, त्यसले त्यो ढङ्गको काम गरेको थियो, आफ्नो ओज त्यो खालको अवस्था उसले राख्न सकेको थियो।
होइन, उसले त कसरी राख्छ त, उसले राख्न सक्दैन थियो। त्यही हुनाले मैले पर्सनल्ली पनि 20-22 वर्षदेखि उठाएको कुरा के हो भन्नुहुन्छ भने हामीले चाहिँ एउटा यस्तो बलियो चाहिँ लोकपाल जस भारतमा लोकपाल बनाए नि, त्यो भारतको लोकपालको भन्दा वास्तवमा अधिकारको हिसाबले हेर्नुहुन्छ भने अख्तियार चाहिँ अझ पावरफुल छ। तर हाम्रो अख्तियार भयो के त भन्दाखेरि कसैले पनि एउटा चाहिँ राम्रो एउटा क्रेडिबल मान्छे होइन, डिग्निटी भएको मान्छे र त्यो खालको एउटाको इन्टिग्रिटी पनि भएको मान्छे होइन, त्यो मान्छेलाई लानासाथ संस्थाहरूले काम गर्छन्। हाम्रोमा के हो त, अब मन्त्रालयमा जो सबभन्दा भ्रष्ट छ त्यसलाई लगेर अख्तियारमा हालिदिन्छ। पहिला त कर्मचारीलाई
हो, त्यही सच्याउने प्रयास गर्नका निमित्त 1500 भन्दा बढी राजनीतिक नियुक्तिहरू खारेज गरिदिएको।
होइन कसरी हो, झन् मिडियोकरहरू आए, झन् यिनका आफ्ना मान्छेहरू मात्रै आएछन् अहिले। जहाँ पनि सर तपाईँ नाटक अझै एउटा कुरा त अहिले भर्खरै त्यो के को कुन प्राधिकरणको चाहिँ जसलाई बनाए नि, अन्तर्वार्तै सकिया छैन अरूको, अरूलाई झन् मान मर्दन गरेको छ। हेर्नुहोस्, त्यो निवेदन दिन लगायो, राम्रा मान्छेले निवेदन दिँदैनन् होइन, मिडियोकर मान्छेले निवेदन दिन्छन्। त्यही मिडियोकर मध्ये पनि पहिले नै जस्तै प्रेस काउन्सिलमा व्यक्ति कस्तो छ भन्ने कुरा होइन, प्रेस काउन्सिलमा त्यो मान्छे बन्दैछ भन्ने कुरा सरकारका प्रमुख मान्छेहरूले भन्दै हिँडेका थिए होइन। तपाईँ चाहिँ त्यसो हो भने तपाईँले किन त्यो निवेदनको नाटक गर्नुहुन्छ? आफ्नो मान्छे सटासट ल्याइ भइहाल्यो, आफ्ना मान्छे ल्याउने नै हो यिनीहरूले। अन्तर्वार्ता सिद्धिएको छैन, मान्छे नियुक्ति भइसक्यो, अन्तर्वार्ता लिँदैछ। हेर्नुहोस्, यस्ता खालका चाहिँ केटाकेटी र यस्ता खालका बेकुफ डिसिजनले हिजो त बरु नेताले के गर्थ्यो भने हाकाहाकी गर्थ्यो क्या त्यो कुरा, राजनीतिक नियुक्ति भन्थ्यो, हाकाहाकी गर्थ्यो आफ्नो नजिकको मान्छेलाई होइन। ऊ कति सक्षम थियो सक्षम थिएन भन्ने मैले आज पनि गरेको छैन त्यो कुरा, हिजो पनि गरेको छैन। प्रोसेसको कुरा हो, डेमोक्रेसी भनेको प्रोसेस हो क्या। हेर्नुहोस्, नत्र तपाईँले एक दिनमा संविधान लेखिहालिन्छ नि, दुई प्रधान न्यायाधीश तिनजनालाई ल्याउनुहोस्, ल संविधान लेख भन्नुहोस्, रातभरि लेखिदिन्छन्।
अहिले च्याट जिपिटीले लेखिहाल्छ।
तर हामीले चाहिँ किन 10 वर्ष लाग्यो त हामीले संविधान बनाउनु? किन 601 जना चाहिँ हामीले चाहिँ समावेशी बनाएको त? भन्दा संविधान जस्तो सुकै चाहिँ झुर आए पनि यो संविधान खतमै छ जनलाई, होइन? तर के त भन्दाखेरि हामीले प्रोसेस फलो गरेका हौँ। त्यस हुनाले कन्टेन्ट ड्रिभन र प्रोसेस ड्रिभनमा जब तपाईँले रोज्नुहुन्छ प्रोसेस ड्रिभन भनेपछि डेमोक्रेसी चाहिँ अन्ततोगत प्रोसेस ड्रिभन हो। त्यस हुनाले डेमोक्रेटिक व्यवस्था कि त मान्नु भएन, बालेनलाई राजा बनाइदिउँ, होइन, नत्र आलोचना पनि हुन्छ। र संस्थाहरूलाई तपाईँले चाहिँ हो अख्तियारप्रति विश्वास छैन, भर्खरै महाअभियोग लगाइदिनुहोस्, संसदबाट पास गरिदिनुहोस् न, किन भिखारको यो झन्झन झन्झन गर्ने? र बालेनले चाहिँ कसलाई नियुक्ति गर्ने हो त? आफ्नो दाइलाई नियुक्ति गरेर त अख्तियार सुध्रिन्न होला, तर बालेनले नियुक्ति कसलाई गर्नु पर्यो? यो देशमा त्यस्तो इन्टिग्रिटी भएको, क्षमता पनि भएको, होइन, त्यो खालको चाहिँ स्वाभिमान पनि भएको र डिसिजन गर्न सक्ने त्यस्तो एउटा सम्मानित मान्छे छैन यो देशमा। म त जति पनि देख्छु तपाईँले त्यस्तो नाम आउनु बित्तिकै केही मान्छेहरूको भिजुलाइज गर्नुहुन्छ होला, ती मान्छेहरू खोइ त, होइन? तपाईँले चाहिँ यो नाटक चाहिँ के गर्नुहुन्न भने तपाईँ आफू मिडियोकर छ भनेर सबै संस्थाहरूलाई चाहिँ त्यो मिडियोक्रिटीमा लैदिने
ल, त्यसो हो भने गर्ने के त त्यो विषय म लिएर आउँछु। यो विशेष संवाद निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। यो विशेष संवादको अर्को एउटा नयाँ श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी कुराकानी गरिरहेका छौँ विश्लेषक मुमाराम खनालसँग। ल, त्यसो हो भने चाहिँ के गर्ने त? यो देश पुरानै खालको त्यो प्रवृत्तिमा गयो, फेरि पनि जनताको आशा त्यो पुरा नहुने भयो, किनकि जनताको झन्डै दुई तिहाईको त्यो अभिमतको अपेक्षा बाँकी छ अहिले पनि।
होइन। मूलत के हुन्छ भने होइन, त्यसो पनि नभनौँ, उनीहरू भर्खरै काम गर्दैछन्, यो आलोचनाबाट उनीहरू सुध्रे भने राम्रै कुरा हो, होइन? सुध्रिनु भनेको के हो भन्नुहुन्छ भने पहिलो कुरा त नेपालमा धेरै ठुलो यो बवाल जुन छ, पहिला त मान्छेलाई कुनै तपाईँको घरमा परिणाम आउनुको लागि पहिला त तपाईँसँग रकम हुनु पऱ्यो नि त, होइन? तपाईँका घरका भाँडाकुँडाहरू चाहिँ बदलिनका लागि, तपाईँका नानीहरूका ड्रेस बदलिनका लागि, तपाईँको खानपान बदलिनको लागि तपाईँसँग पर्याप्त मात्रामा रकम हुनु पऱ्यो पहिला, होइन? नत्र तपाईँको ठाउँमा तपाईँको छोरा झगडा गर्ला, भाइ झगडा गर्ला, तपाईँले मेरो ठाउँमा अब भाइले चला भने पनि चलन त उही हो नि, कि त थप चाहिँ पैसा आउनु पऱ्यो। त्यसो भने हाम्रो पैसा जुन छ, सेयर बजार हेर्नुहोस्, यिनीहरू आएपछि सेयर बजार बुल हुन्छ भन्थे, सेयर बजार स्वाटसुट भयो, किन भयो? तपाईँ चाहिँ दुई अरब पैसा भएको, 2 अरब चाहिँ के अरे 200 अरब चाहिँ 200 करोड चाहिँ 2 अरबै भयो, 200 करोड, 200 करोड ब्याङ्कबाट लिएको छ, होइन? त्यसलाई चाहिँ झ्याप्प समातिदिन्छ बाटामा, होइन? उसले चाहिँ त्यो पैसा तिर्नका लागि चाहिँ तपाईँले चाहिँ वातावरण बनाउनुभन्दा हाम्रो थोरै इकोनोमी भएको ठाउँमा के हुन्छ भने मान्छेका केही बदमासीहरूलाई पनि तपाईँले चाहिँ त्यसलाई निगरानी गर्नु पर्यो, तर त्यसलाई यस्तो ठाउँमा पुर्याउनु भएन कि त्यसले गर्दा हाम्रो अर्थतन्त्र नै ध्वस्त हुने होस्, होइन?
ध्वस्त होस्, त्यो नहोस् भनेको।
4 खरब जति हाम्रो खास जिडिपीले सपोर्ट गरेको 4 खरबभन्दा बढी छैन, हेर्नुहोस्, होइन? 4 खरब रकम तपाईँको चाहिँ भएको देशमा जो चाहिँ 61 सालपछि मात्रै हो नेपालको बजेट चाहिँ 1 खरब नागेको, त्यस्तो देशमा तपाईँले चाहिँ जथाभावी चलाइदिनु भयो र जथाभावी मैले यो गर्छु त्यो गर्छु भन्नुभयो भने केही पनि हुँदैन क्या त्यो। त्यही हुनाले त्यही त
यस्तो विद्वान अर्थमन्त्री हुनुहुन्छ फेरि, हेर्नुहोस् त, तपाईँ पनि अर्थशास्त्री होइन, म पनि अर्थशास्त्री होइन, थाहा छैन हामीलाई। यति ठुलो अर्थविद अर्थशास्त्रीलाई ल्याएर राखेको स्वर्णिमजी।
कैयौँ राम्रो त होइन, उहाँले कलेजमा यस्तो हो, कलेजमा पढाउन उहाँले सक्नुहुन्छ, घरमा कति पैसा छ भन्ने हुनु पऱ्यो नि त, होइन? कलेजमा पढाउन चाहिँ उहाँले चाहिँ अर्थशास्त्र सक्नुहुन्छ, अर्थशास्त्र चलाउने मान्छे होइन कि उहाँहरू टेक्नोक्र्याट हो खास, अर्थशास्त्री पनि होइन कि खास, टेक्नोक्र्याट मान्छेहरू हो उहाँहरू, टेक्नोक्रेटिक नलेज छ, होइन? जुन चाहिँ अर्थशास्त्र ठिकठाक उहाँहरूले चाहिँ पढ्नुभयो, होइन? आफ्नो चाहिँ मास्टर डिग्री गर्नुभयो होला केहीमा। तर मलाई चाहिँ कस्तो लाग्छ भन्नुहुन्छ नि, हाम्रो मुलुकलाई चिनेको, अझ हाम्रो मुलुकलाई चिनेको मान्छे त्यो अलिकति राम्रो संसारको राम्रो युनिभर्सिटी पढेर आयो भने त्यसले चाहिँ त्यो ठ्याक्क मिल्छ, त्यसले सिनर्जी क्रिएट गर्छ, होइन? तर आफ्नो देश केही पनि नचिनेको, होइन, आफ्नो परिवेश केही पनि नचिनेको, तर ठुलो युनिभर्सिटीमा पढेको मान्छेलाई तपाईँले राजनीतिक रूपमा चाहिँ त्यसलाई त्यो झन् बढी नेपालकै कन्टेक्स्टमा हेर्नुभयो भने त्यस्ता पढे लेखेका मान्छे सबैभन्दा बढी असफल भए। बरु नपढेका मान्छेहरू चाहिँ मैले जानेको छैन भनेर सिक्नतिर लागे, अरूको सल्लाह पनि लिन थाले। तर त्यस्ता मान्छेले अरूको सल्लाह पनि लिँदैनन्, किनभने उनीहरूलाई के लाग्छ भने विश्वभरिमा जान्ने मै छु भन्ने, होइन? त्यसमा यस्तो मान्छेबाट परिणाम चाहिँ आउँदैन। र अर्को कुरा, यी अहिलेका चाहिँ जुन चाहिँ हाम्रा नयाँ राजनीतिक नेताहरू छन्, बिहान मैले सुन्दै थिएँ, बिहानै रासोपाका एकजना नेता भन्दै थिए मिडिया एकदम धेरै भए, मिडियामा त कैयौँ नेता धेरै भए, तपाईँ पहिले छोडेर आउनुहोस् न, आफूले व्यापार गरेको व्यापार छोडेर राजनीतिमा जाने, अनि मिडिया धेरै भयो भन्न सुहाउँछ, होइन?
सुन्नुहोस् न, यो बुझाउने कसरी भन्ने समस्या हुँदो रहेछ क्या।
त्यसो हुनाले नेता धेरै भए हेर्नु, जताततै यत्रा नेता छँदै थिए, फेरि कति नेता थपे भन्नु न।
त्यसैले नेता धेरै भएर यहाँ समस्या भएको, नेताबाट तपाईँले अर्को काम गर्नुहोस् बरु, होइन?
ओ
यहाँ नेता हुनको लागि चाहिँ हान्था परेर चाहिँ आफूहरू सबै नेता हुन आउने, तर तपाईँ मिडिया धेरै भए, होइन?
भन्ने मिडियालाई नियमन गर्नुपर्छ, सङ्ख्या घटाइदिनुपर्छ भन्ने छ।
अनि निगमन गर्नुपर्छ। अब मेरो आफ्नो गाडी चाहिँ 5वटा राख्ने एकजनाले, सिङ्गापुरमा 2टा गाडी राख्नुहोस् त ट्याक्समा कति डिफ्रेन्सेस छ। अनि काठमाडौँको चाहिँ बाटो यस्तो भएको छ, जसका घरमा दुईवटा गाडी छन्, अनि उसले के भन्ने भने अब गाडी किन्न बन्द गर्नुपर्छ अरूले चाहिँ, होइन?
अरूले चाहिँ बन्द गर्नुपर्छ, मैले चाहिँ 5वटै चलाउनुपर्छ।
5वटा चलाउनुपर्छ। अनि घर आवास त्यही हो, हेर्नुहोस् एकजना मान्छेका 15वटासम्म घर छन्, तपाईँले त्यहाँ हेर्नुहुन्न काहीँ पनि, होइन?
त्यही त।
त्यसलाई चाहिँ निगमन गर्ने कुरा कहाँ छ त्यो हेर्नुहुन्न। अनि त्यसपछि हरेकले माथिल्लो मान्छे राजनीतिमा लागेको मान्छेले जथाभावी गर्न हुने, तर अरू सामान्य मान्छेले त्यो मिडिया त अहिले त प्रत्येक व्यक्ति नै एउटा मिडिया हो, होइन?
त्यही त। अब कस्तो समस्या छ भने एउटा आउँछ सत्तामा, तपाईँले अघि भन्नुभयो नि होइन, त्यसले गरेको राजनीतिले यो पुस्तालाई मात्रै होइन, जन्मन बाँकी पुस्तालाई पनि असर गर्छ।
हो।
त्यसलाई नागरिक समाजले होइन मिडियाले अलिअलि सिकायो, यो है यथार्थ बुझ है, सत्ताको उन्मादमा नबस है भनेर सिकायो, सिक्नै खोज्दैन, उफ्रिरहन्छ उफ्रिरहन्छ, भर्खर जन्मेको बाछो जस्तो कहिले कता हाम फाल्छ, कहिले कहाँ पर्छ, एकातिर खाल्टा गएर पर्छ, अर्को फेरि त्यस्तै आउँछ। यसले त अलिकता राम्रो गर्ला कि भन्यो, त्यो पनि त्यस्तै गर्छ। यिनीहरूलाई कति बुझाउने क्या, मिडिया भनेको के हो कति बुझाउने? तपाईँले अघि भन्नुभयो गणेश बराजुलीको सांसदले भनेको हो, कति उसलाई कसरी बुझाउने त भने अब यी विषयहरूलाई क्या, जस्तै आत्मदाह गर्दै गरेको व्यक्तिको उसको जुन मनोविज्ञान कसरी निर्माण हुन्छ, त्यसमा राज्यको चरित्रको भूमिका के हो भन्ने कुरो अब यिनीहरूलाई बुझाउने कसरी?
अब एउटा चाहिँ बुझाउन त यो त बुझ्ने पुस्ता छैन, हेर्नुहोस् होइन, बुझ्ने जमात पनि छैन,
अब यिनीहरू बुझ्दै बुझ्दैनन् होइन। अब संसदमा जे जस्ता सवाल जवाफ भइरहेछन्, एउटा भन्छ फलानु खै कहाँ गयो, नेल लाएर हिँड्थ्यो हिजो, आज कहाँ गयो? अर्को भन्छ म तेल लाएर आएको होइन, नेलै लाएर आएको भन्छ।
होइन? त्यो त त्यो हाम्रो संसद
यस्ता यस्ता खालका विषयमा हाम्रा जनप्रतिनिधि भन्नेहरूको ऊर्जा यो केमा खर्च भइराखेको छ, म उदेक लाग्छ यो।
होइन, संसद चाहिँ कस्तो भने संसद अलि अराजक पनि हुन्छ, होइन? जहाँ पनि संसद चाहिँ अराजकै हुन्छ, तर हाम्रो चाहिँ संसद मात्रै भएन कि हाम्रो चाहिँ कार्यपालिका पनि अराजक भयो, होइन?
होइन, अराजक जनताको पक्षमा भइदिए त हुन्थ्यो के।
अब न्यायपालिकासम्म पनि अराजक भयो नि त। त्यसमाले चाहिँ हामीले चाहिँ हो काम गर्ने शैली नै फरक फरक हुन्छन्, होइन? अलिकति व्यवस्थापिका अराजक भएर खासै समस्या हुँदैन, होइन? तर व्यवस्थापिकाको साथसाथै राज्यका अरू अङ्ग पनि अराजक भयो भने त्यसको इम्प्याक्ट चाहिँ यति चाँडै त्यो फेल्ड स्टेटतिर जान्छ कि त्यसले चाहिँ सही ढङ्गले कुनै पनि न त न्याय सम्पादन गर्न सक्छ, होइन? जुडिसियरी पनि अराजक भयो भने, यता चाहिँ ब्युरोक्रेसी पनि अराजक भयो भने रिजल्ट त केही पनि आउँदैन, उनीहरू त पन्छिहाल्छ कि। अब कुनै पनि सचिवले मन्त्रीले भनेकोमा साइन किन गर्ने, मन्त्री उन्मुक्ति पाउँछ, होइन? कर्मचारी फस्छ हेर्नुहोस् अख्तियारमा। भनेपछि त झन् अहिले त त्यो एरर अफ कमिसन र एरर अफ अमिसन भन्छ नि, बरु भ्रष्टाचार गर्नुहोस् काम गर्नुहोस् भन्ने दिन आउँछ क्या नेपालमा। तर काम गर्दै भ्रष्टाचार गर्ने, अब भ्रष्टाचारमा पर्छु भनेर कामै गर्दैन, कुरो कसैको फाइल पनि अगाडि पनि बढ्दैन, कोही मान्छे आउँदा पनि आउन्न। अनि यहाँ चाहिँ जति पैसा थुप्रे पनि लगानी पनि हुन्न, अनि पुँजी विदेश पलायन हुन्छ। यहाँ चाहिँ यस्तै आवारा जुन राजनीति लुच्चा लफङ्गाहरू मात्रै चाहिँ बस्ने देश हुन्छ क्या यो। त्यसै हुनाले तपाईँले चाहिँ देशको अवस्था हेरेर हामी कहाँ चाहिँ 17-18% मात्रै तपाईँको चाहिँ पुँजीगत खर्च छ, होइन? अरू सम्पूर्ण तपाईँ तलब भत्ता र दुनियाँ उसमा जान्छ। यति पैसामा भ्रष्टाचार गर्नको लागि पनि पैसा कहाँ छ त? भ्रष्टाचार गर्छु भनेर पनि नहुने भयो क्या अब चाहिँ, किनभने आयोजना तपाईँ चाहिँ आयोजना पहिल्यै सेट गर्नुभएको छ, नयाँ आयोजनाका लागि कहाँ छ पैसा, होइन?
जम्मा 4 खर्बको पुँजीगत गराइराखेको छ यहाँले। हजुर।
नयाँ आयोजनाका लागि पैसा नहुने, पुराना आयोजनालाई घनिका छर्नुपर्ने, अनि आयोजना नयाँ बनाएर घुस खाएका हुन्छ, जस्तै पोखरा एयरपोर्ट बनाएर घुस खाने, अनि चाहिँ उता किनभने यस्ता बिल्डिङहरूमा कन्स्ट्रक्सनको काममा चाहिँ चाँडै कमिसन चाहिँ पहिले लिन्छन्, होइन? त्यस हुनाले चाहिँ नचाहिने कन्स्ट्रक्सनहरू गरे, त्यो पनि सकियो नि त। अब त नयाँ सरकारले त भ्रष्टाचार गर्छु भन्दा पनि ठाउँ छैन क्या अहिले तपाईँको यही पैसामा। सानोतिनो होला, सानोतिनो भ्रष्टाचारले त ठुलो नीतिगत भ्रष्टाचारले समस्या पार्ने, सानोतिनो भ्रष्टाचार त यहीँ खर्च हुन्छ नि त, होइन?
अब के गर्नु त्यसो भने जान्नेलाई छान्ने भनेर झन् नयाँलाई ल्याइयो होइन त, पुराना होइन, नो not eigen भनेर आए, जानेकै होलान् के गर्लान् भनेको तपाईँको विश्लेषण अथवा आइराखेको छ विभिन्न खालको एउटा।
त्यो त कसैले त्यो त पताएकै थिएन, होइन? जानेका त जानेका हुन्, जानेका केमा जानेको भने के, होइन? केमा जानेको? वितण्डा गर्न जानेको कसैले, कसैले एआई जानेको, कसैले बाँसुरी बजाउन जानेको, कसैले ऱ्याप गाउन जानेको, नजानेको होइन। तर के जानेको त भन्दाखेरि खास जान्नुपर्ने कुरा के हो स्टेट क्राफ्टिङको लागि? स्टेट क्राफ्टिङका लागि चाहिने नलेज चाहिँ उनीहरूसँग छैन भने पनि त्यस्तो जानेका मान्छेहरू यो देशमा छन्, उनीहरूको सल्लाह लिएर गरे भए सल्लाहकार राखे हुन्छ, अवैधानिक राखे पनि हुन्छ, टाढा राखे पनि हुन्छ, उनीहरूलाई राज्य सत्तासँग बाहिर राखे पनि हुन्छ। तर यिनीहरूको दम्बले त्यो पनि के भयो भने म जान्ने छु भन्नु नै के हो भने सबभन्दा तपाईँ अज्ञानी भएको प्रमाण त्यही हो। कसैले पनि सबै कुरा जानेर साध्य छैन। सबै यो संसारमा भएका मान्छे कुनै न कुनै रूपले जान्ने छन्। हिजोका नेताहरू कम जान्ने भएर होइन, उनीहरूको नियत खराब भएर हो। उनीहरू जान्ने नै मान्छे हुन्। ओली कम जान्ने मान्छे होइन, होइन। ओलीलाई त्यो नपढेको भन्छ नि, गएर राम्रो विद्वानहरू गएर नतमस्तक गरेर हजुरको नलेज चाहिँ यो संसारमा सबभन्दा बढी छ भन्ने त मैले थुप्रै बुद्धिजीवी देखिरहेको थिएँ त्यति बेलै, कार्यक्रममै देखाएको थिएँ। त्यो भने बापत नियुक्ति लिएर गएको पनि देखाएको थिएँ। अहिले पनि बालेनको पछाडि अगाडि त्यही नै हुन्छ, अर्को मन्त्रीको त्यही नै हुन्छ। मात्र के भने उसले चाहिँ आफूभन्दा साना आफूले हेप्न सक्नेलाई गर्छ, तर ओलीले चाहिँ आफूलाई हेप्न सक्नेलाई आफूले हेप्न सक्ने मात्रै होइन, राम्रैसँग कुरा गर्न सक्नेलाई पनि एकाध मान्छेहरू त त्यस्ता लानै पर्ने हुन्छ, नत्र राज्य चल्दैन नि त, होइन। त्यस कारणले गर्दा अहिलेका मान्छे मात्रै होइन, पहिलेका पनि सबै जान्ने हुन्छ। संसारमा नजान्ने मान्छे कोही पनि छैन। कसैले राम्रो भात पकाउन जाने हुन्छ, कसैले राम्रो बाँसुरी बजाउन जाने हुन्छ। तपाईँ अन्तर्वार्ता लिँदै हुनुहुन्छ, म दिँदैछु, हामीले पनि केही न केही जानेरै होला, होइन। त्यस हुनाले चाहिँ नजानेको भनेको कोही पनि हुँदैन, फरक काम मात्रै जान्ने हो। र उनीहरूको यो स्टेटमेन्ट नै गलत छ कि जान्नेलाई जान्ने, के जान्नेलाई जान्ने, होइन, के जान्ने। उनको सभापति चाहिँ म आइए मात्रै पढायो भन्छ नि त उनले, अनि के जान्ने भयो त फेरि, होइन। त्यस हुनाले चाहिँ हो उनले जानेको अर्कै कुरा छ, नजानेको भए यत्रो पार्टी कसरी बनाए त, होइन भनेर अर्को तरिकाले भन्न सकिन्छ। त्यस हुनाले म मेन कुरा चाहिँ त्यो जान्नेलाई छान्ने भन्ने स्टेटमेन्ट रङ स्टेटमेन्ट हो, होइन। यो चाहिँ एकदमै नराम्रो र उनीहरूलाई यो स्टेटमेन्ट नै गलत हो भनेर उनीहरूले अब यो हामीले कुरा गर्दाखेरि पनि तिमीहरूले यो स्टेटमेन्ट अब हाम्रो होइन, हामीलाई यो नभन भनेर चाहिँ पार्टीले आधिकारिक वक्तव्य निकाल्यो हुन्छ क्या त्यो। किन भन्नुहुन्छ नि त्यो यति रङ स्टेटमेन्ट थियो, त्यति बेलादेखि नै आलोचना हुँदै आएको हो, होइन। अब यिनीहरूलाई त कस्तो हुने भयो भने अब कोही बोल्यो कि जान्नेलाई छान्ने यही हो भन्ने भयो नि त, होइन। आफैलाई नै ब्याकफायर गर्यो। गलत कुरा तपाईँले गर्नुभयो भने त तपाईँलाई नै ब्याकफायर गर्छ,
त्यसो भए के गर्ने त भने अब यो अहिले नै सच्याउने ठाउँ होइन, किनभने हामीलाई के लाग्छ भने सर होइन होइन होइन, राज्य त हाम्रो चिन्ता हो नि त, देश त हाम्रो चिन्ता हो, जनताले दुःख पाउँछ, हाम्रो त्यो चिन्तातिर जान खोजेको, किनभने यी तमाम समस्यालाई समाधान गर्ने भनेको सरकारको, राज्यको होइन, यसको मूल चरित्र परिवर्तन नगरिकन सम्भवै छैन।
होइन। के गर्ने भन्ने त तपाईँ हाम्रो चिन्ताको विषय भएन, जसले गर्नुपर्ने त्यसले गरोस्, होइन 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 हाम्रो चिन्ता त्यही चिन्ताले त हामीले यो कुरा गरिरहेछौँ।
जसले जे भने पनि यो बाहिर जे जे भनिराखेका छन्, एउटा पछि हिजो जे भन्थ्यो प्रेम आचार्य आत्मदाह गरेर मर्दै गर्दाखेरि त्यसको आलोचना गर्ने आज सांसद भएको छ र गणेश नेपालीको आत्मदाहलाई उसले फेरि अर्कै ढङ्गबाट विश्लेषण गरिराखेको छ, होइन?
हो त्यही हो, त्यही गलत भने त्यही त हो नि।
किनभने स्वार्थवश गरिरहेको छ, सत्यलाई सत्य र गलतलाई गलत भन्न नसक्ने स्थितिमा आज पुगेको छ।
हो हो हो
पदको लोभ छ उसलाई, भोलि केही भइहालिन्छ कि, मन्त्री भइहालिन्छ कि, सांसद हुन नपाइने हो कि, समानुपातिकमा आएको छ।
हो
यसले गर्दाखेरि यी विषय, समाजका यी विषयलाई चाहिँ आफ्नो व्यक्तिगत स्वार्थका निमित्त हिजो उसले आलोचना गरेको रहेछ, स्वार्थपूर्ति भयो, चुपचाप लाएर बसेको छ अहिले, मौनता साधिरहेको छ होइन।
हो हो
तर यसको मार त राष्ट्रले खेपिरहेछ नि त, जनताले खेपिरहेछ नि, देशले खेपिरहेछ नि त होइन।
मैले त्यही भने राज्यको संरचना र चरित्रलाई चाहिँ परिवर्तन गर्ने भनेको कस्तो हो भन्नुहुन्छ भने
हाम्रो त्यो चाहिँ नगरी भएन। ल अब कसरी गर्ने, मलाई अलिकति सठिक ढङ्गबाट यहाँहरूको कुरो चाहिँ के हो त?
यस्तो राज्यको चरित्र चाहिँ कहाँबाट हेरिन्छ भन्नुहुन्छ भने हिजो जुन खालको राज्यको चरित्र त खासै परिवर्तन, धेरै ठुलो परिवर्तन त यो हाम्रो अहिलेको चाहिँ व्यवस्था संविधान यसैले त गर्दैन। यसमा व्यापक रूपमा चाहिँ हाम्रो संविधान संशोधन हुनु जरुरी छ, होइन। यसले किन गर्दैन भन्नुहुन्छ भने हामीले चाहिँ अब सङ्घको कुरा कसैले ल्याउँदैन, तर प्रदेश पाल्न सकिन्न भन्छ, होइन। प्रदेश जब कि एकदमै कम खर्चिलो छ क्या त्यो प्रदेश, त्यसले काम नगरेर त्यति खर्च गर्यो, त्यस कारणले यो काम निकम्मा भएको हो, होइन, अनुत्पादक खर्च भयो।
खर्च अनुत्पादक खर्च भयो भन्न सकिएला, तथापि
तर अब त्यो सङ्घीयता चाहिँ हामीले चाहिँ किन लिएर आएको त? त्यो त राजनीतिक कारण हो नि, होइन, राजनीतिक कारणले हो। नत्र यी अहिले नेपाली कङ्ग्रेसलाई सङ्घीयता चाहिएको थिएन, माओवादीलाई सङ्घीयता चाहिएको थिएन, एमालेलाई त झनै चाहिएको थिएन। ल्याएको त मधेसको आन्दोलनले हो कि त मधेसलाई म्यानेज गर्न सक्नु पर्थ्यो त्यही बेला सङ्घीयता बिना नै, होइन। मधेसलाई नसकेपछि यो आयो। यसले चाहिँ यो कहाँबाट चाहिँ यसले चाहिँ हाम्रो संरचनामा यो बाधा कहाँ भएको त भन्दा यसलाई अधिकार नदिएर बाधा भएको हो कि। स्थानीय त हाम्रो पहिले पनि थियो, बढी अधिकार सम्पन्न भयो अहिले। स्थानीय त पहिलेदेखि थियो नि, सङ्घीय र केन्द्रीकृत सत्ता अन्तर्गत त दुई तह त पहिल्यै थियो, हो, निकायको रूपमा थियो, तह बनाइयो।
स्थानीय निकायको रूपमा थियो, अहिले तह बनाइयो, हामीले बनाइदियौँ।
त्यसले त झन् राम्रै गरेको छ। नराम्रो गरेको चाहिँ नराम्रो गरेको होइन, हास्यास्पद र कार्टुन बनाइयो कि सङ्घले प्रदेशलाई कार्टुन र हास्यास्पद बनायो। खास त्यो चाहिँ सङ्घले बनाएको, अहिले पनि यही सङ्घले बनाएको। अहिले नै बालेन सरकारले पहिला बालेन्द्रले के ल्याउनु पर्यो भने यसलाई बलियो बनाउँछु भनेर भने होइन, जनकपुरमा बलियो बनाउँछु भनेर भोट माग्ने अनि खारेज गर्ने चाहिँ कुरा गरिदिने। त्यसैले यदि यसलाई बलियो बनाउने हो भने सबभन्दा पहिला जिल्ला विघटन गरिदिनुहोस्।
हो, त्यो हो हिम्मत गर्ने भनेको। चरित्र परिवर्तन भनेको त्यहाँबाट गर्नु पर्यो। जिल्ला परिवर्तन गर्नु पर्यो, जिल्लालाई चाहिँ एउटा समन्वयकारी संस्थाको रूपमा राख्नु पर्यो जस्तो संविधानले परिकल्पना गरेको छ। त्यहाँबाट सिडिओको अधिकार हटाइदिनु पर्यो, त्यो अधिकारलाई लगेर प्रदेशमा राखिदिनु पर्यो, मुख्यमन्त्रीलाई दिनु पर्यो।
मुख्यमन्त्रीलाई दिनु पर्यो अथवा मुख्यमन्त्री अन्तर्गतको
अनि मुख्यमन्त्री हेर्नु, अनि ओली उत्पादनमा अनि त्यो अधिकारसहित कर्मचारीहरूको नियुक्ति गर्नु पर्यो, सङ्घले अड्काइरहेको छ जहाँ, होइन। त्यसैले प्रदेशको काम यदि कि त प्रदेश नराख्नुहोस्,
आफूसँग भएको अधिकार त्यहाँ दिनलाई ठुलो छाती चाहिन्छ, स्टेटम्यानसिप चाहिन्छ, त्यो अहिले अपेक्षा गर्न सकिन्न।
हो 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 होइन। बालेन्द्रले त कतिसम्म चाहिँ काम गरे भन्नुहुन्छ नि, अहिले चाहिँ उनी आफू चान्सलर किन बस्नु परेको छ युनिभर्सिटीको? त्यो काम त एक सेकेन्डमा चाहिँ बालेन्द्रले चाहे हुन्न, एक सेकेन्डमा हुने काम हो नि। अहिलेकै अध्यादेशमा चाहिने हो क्या त्यो त खास। 1500 जना अरूलाई चाहिँ निकाल्ने, आफू चाहिँ आफ्नो चाहिँ आफू जहाँ निस्किनुपर्छ त्यहाँ चाहिँ आफ्नो चाहिँ वर्चस्व राखिराख्ने, अनि यस्तो खालको
होइन, कोही कोही मान्छेलाई के लाग्छ भने मैले जे छोएँ त्यो सुन हुन्छ, त्यस कारण म त्यहाँ चाहिन्छ भन्ने लाग्छ।
हो। त्यसैले बालेन्द्र सरकारको चाहिँ मुखौटो चाहिँ यहाँनिरबाट उत्रिनु पऱ्यो कि पहिला त। अब चान्सलरबाट भोलि मैले यहीँबाट भन्छु, बालेन्द्र तिमी भोलि नै चान्सलरबाट बिदा हो, राजीनामा देऊ र युनिभर्सिटीलाई स्वायत्त गर, संलग्नता हटाइदेऊ, शिक्षामा परिवर्तन आउँछ। टियुको त भीमकाय संरचना किन चाहियो? किन टियुले अरूलाई एफिलिएसन दिनु पर्यो? कहीँ पनि संसारमा तपाईँ चाहिँ सभ्य राष्ट्रहरूमा देख्नुहुन्न यस्तो।
मापदण्ड कायम गर्नु पर्यो नि त, भोलि फेरि सर्टिफिकेट किनबेच होला नहोला।
हो, किनबेच गर्नु पर्यो, एफिलिएसन दिँदाखेरि पैसा लिनु पर्यो, शिक्षा मन्त्रीले चाहिँ पैसा लिनु पर्यो, शिक्षा सचिवले पैसा लिनु पर्यो। अनि त्यहाँ विभिन्न हाम्रो अब एकदमै आदर्शको कुरा गर्नु थियो हाम्रो किशोरजीले, उहाँ राजनीति पार्टीमा लाग्नुभयो, सबै लाग्नुभयो, कर्मचारी उहाँ चाहिँ त्यही टियुको निकायमा चाहिँ आफै पद पाएपछि हरेक ठाउँमा चाहिँ खाना जाने रहेछन् नि त। उहाँलाई कसरी इमान्दार भन्छ मान्छेले? इमान्दार त त्यो हो, उहाँले त म जान्न भन्न सक्नु पर्दैन होइन। त्यस हुनाले हेर्नुहोस्, यो आदर्श भन्ने कुरा यति गए गुज्रेको कुरा रहेछ होइन। किशोरजीलाई हामीले एउटा मानक मानेको थियौँ कि आदर्शको, यता चाहिँ सरकारबाट चाहिँ पेन्सन खाँदै हुनुहुन्छ, फेरि अर्को नियुक्ति चाहियो। यस्ता खालका चाहिँ द्वैत चरित्र चाहिँ होइन होइन न।
तपाईँ हामी त नपाएर नगएका रहेछौँ नि त, त्यो जनताको बुझाइ त्यो छ अहिले, नगएका आलोचना गरिरहन्छ यसले पाएन अनि अनावश्यक बखेडा झिकिरहेछ।
ए बाबा, ये कहाँबाट पद पाइन्छ भन्ने मलाई राम्रोसँग थाहा भएको मान्छे हो, म राजनीति गरेर आएको मान्छे हो। मलाई चाहिँ नेताको कहाँनिर के बोलिदिएपछि पद पाइन्छ भनेर मलाई थाहा थियो। आएका पनि थिए त्यस्ता अफरहरू, नआएका पनि होइनन् होइन, त्यो रिजेक्ट गरे हो होइन।
होइन, तपाईँले एउटा व्यक्तिले त्यसलाई उ गर्नुभयो होला, आम प्रवृत्ति चाहिँ भन्न खोजेँ मैले।
हो, आम प्रवृत्ति त्यही नै देखियो
भनेपछि राज्यले आफ्नो चरित्र परिवर्तनको प्रयास गरिरहेको छैन, यी केही कामहरू गर्ने प्रयास गरिरहेको छ जुन प्रयासले साँच्चै दीर्घकालीन रूपमा योगदान दिँदैन।
छैन, त्यो सन्देशै दिएको छैन क्या। एउटै सन्देशले, बालेनको एउटै सन्देशले दुईटा काम जो कि बालेनलाई त्यो गर्नको लागि एक सेकेन्ड पनि अहिले पनि लाग्दैन, कसैलाई सोध्नु पर्दैन।
होइन, दुईवटा सन्देश चाहिँ, एउटा सन्देश चाहिँ बालेनले भ्रष्टाचार, होइन मैले एउटा भन्न खोजेँ, बालेनले दिएको एउटा सन्देश भ्रष्टाचार गर्दिनँ, अनावश्यक कुरा बोल्दिनँ, म भ्रष्टाचार गर्दिनँ, दिँदैन होइन होइन, तर त्यो त देखिएको छैन नि त।
हो, म आजदेखि चान्सलरबाट हटेँ, अब कुनै पनि युनिभर्सिटीले आफ्नो, मैले अघि भने यसले सन्देश दिँदैन, भ्रष्टाचार गर्छु भनेर ओलीले भने हो होइन, होइन त्यो देखिया त्यो 3 महिना
ओली जस्तो ओलीलाई आफ्नो कोटरी पाल्नु थियो, बालेन आफ्नै कोटरीमा पनि निर्मम छन्।
होइन। यस्तो हो, पहिलो कुरा त मलाई विश्वास छ बालेनले भ्रष्टाचार गर्दैनन् भन्ने, व्यक्तिगत रूपमा मलाई विश्वास हो।
सकारात्मकलाई अझै सकारात्मक भनिदिउँ।
तर संसारमा विश्वास चल्दैन। कस्ता कस्ता मान्छेहरू बालेनभन्दा कैयौँ ठुलो इन्टिग्रिटी भएका, ठुलो रिस्क लिएर राजनीतिमा आएका मान्छेहरू देखियो होइन। त्यसैले म चाहिँ त्यो विश्वास व्यक्तिगत रूपमा अहिले मात्रै हो, तर त्यो विश्वास चाहिँ काम लाग्छ भन्ने मलाई लाग्दैन।
तर शङ्काको सुविधा दिन सक्ने स्थितिमा छौँ यतिखेर पनि, होइन?
तर अर्को कुरा त के हो भने अहिलेको सरकारले भ्रष्टाचार भन्न, त्यो भ्रष्टाचारको उच्चारण गर्दा पनि यिनको हात खुट्टा काम्न पर्छ कि, किनभने यी कस्तो परिवेशबाट आएका छन्, भ्रष्टाचारीहरू भनेर सबैका घर जलाएर, सबैका चाहिँ कार्यालय जलाएर, सिंहदरबार जलाएर, राष्ट्रिय सम्पदा ध्वस्त पारेर आएको शक्तिले भ्रष्टाचारको भ लिँदाखेरि पनि थरथर काम्नुपर्छ, आफै गणेशभन्दा पहिले आफै मट्टीतेल खनाएर मर्नुपर्छ। त्यो उच्चारण गर्छ भने पनि राष्ट्रिय धरोहर जलाएर चाहिँ सरकारमा आउने, अरूलाई भ्रष्ट भनेर घर जलाइदिने अनि आफै भ्रष्टाचार हुने, त्यो त भन्नुहोस् यसभन्दा अघिका दलहरूले त त्यो भ्रष्टाचार भन्नका लागि उनीहरूलाई चाहिँ काफी मात्रामा चाहिँ त्यो एक प्रकारको म्यान्डेट थियो क्या उनीहरूको। अहिलेकालाई त त्यो भन्न साथ यिनीहरूका खुट्टा काम्नुपर्छ होइन, यिनीहरू त थरथर कामेर बाँच्न पनि गाह्रो मान्नुपर्छ यिनलाई त।
त्यही त एउटा आशा चाहिँ कम्तीमा एउटा आशा चाहिँ भ्रष्टाचार गरेनन् भने सुध्रिन्छ कि एउटा आशा। अर्को चाहिँ सिक्दै गएर केही गर्लान् कि, हुन त काम गर्दा गल्ती हुनसक्छ, नियत खराब नभए गर्लान् कि भन्ने अर्को आशा। यो दुईवटा आशालाई चाहिँ तपाईँले कता सकारात्मक ढङ्गले लिन सक्नुहुन्न?
होइन, मलाई भ्रष्टाचार के हो भन्नुहुन्छ नि, भ्रष्टाचारको कुरा हाम्रोमा भ्रष्टाचार गर्ने पैसा पनि छैन क्या अहिले। भ्रष्टाचार गर्नलाई त पहिला पैसा पनि चाहियो नि त होइन, आयोजना पनि छैन, पैसा पनि छैन।
तैपनि अब यसलाई अलिक साङ्ग्रो ढङ्गबाट बुझौँ न।
तर अलिअलि साना भ्रष्टाचारहरू हुन्छन् होइन, 50 करोडभन्दा तलका 10 करोडका 20 करोडका भ्रष्टाचार हुन्छन् राज्यमा।
हो, होइन, त्यति मात्रै होइन कि जस्तै कर्मचारीहरूले अथवा अख्तियार प्राप्त मानिसले गर्नुपर्ने काम नगर्नु र नगर्नुपर्ने काम गर्नुलाई पनि भ्रष्टाचार भनिन्छ।
त्यसमा त होइन, त्यसले आशा जगाउन्न क्या अहिले त्यसले आशा जगाउन्न।
यो ढङ्गबाट हिजोको तुलनामा केही कम्ती होला।
आशा जगाउने कहाँ हो?
जस्तै आशा चाहिँ
तपाईँले चाहिँ पोलिसीमा चाहिँ डिपार्चर भएपछि आशा जगाउँछ।
जस्तै सार्वजनिक
जस्तै एउटा कुरामा आशा जगायो कि यो धेरै चाहिँ यो लाइसेन्स छाप्ने कुरामा यति धेरै चाहिँ त्यो विभिन्न चाहिँ भागहरू नमिलेर जुन खालको चाहिँ समस्या थियो त्यो समस्यामा भागभन्डा नलाग्न बित्तिकै त्यो उनीहरूले छापे होइन। त्यो देखाउनु पनि थियो उनीहरूलाई, एउटा कुरा देखाउन भए पनि यस्ता काम गरून् के जनताले फाइदा, प्रत्यक्ष जनतालाई फाइदा हुन्छ। लाइसेन्स पाउनु भने त जनताको अधिकारको कुरा थियो। अब त्यसलाई चाहिँ भन्नुहोस् न, त्यसलाई पनि पायो भन्नुपर्ने होइन।
न्यूनतम एउटा सेवा प्राप्ति हो होइन। त्यसबाहेक
अर्को शिक्षामा ठुलो चाहिँ डिपार्चर ल्याउन सक्ने चाहिँ ठाउँ छ अहिले पनि संसारमा। हेर्नुहोस्, निजी शिक्षा अरू देशमा पनि हुन्छ। एउटा चाहिँ प्रिभिलेज ग्रुपले मैले चाहिँ 20 लाख रुपियाँ मन्थली फी तिरेर पढ्छु भन्न पाउँछ होइन, तर त्यो 1% हुन्छ कि त्यो सङ्ख्या 1% पनि हुँदैन। अरू बाँकी सम्पूर्ण सरकारले बेहोर गरेको हुन्छ। जर्मनीमा पनि छ निजी शिक्षा, तर त्यहाँको सरकारमा सरकारी शिक्षा लिनु र निजी शिक्षा लिनुमा आकाश जमिनको अन्तर छ कि सरकारमा नपाएपछि बल्ल निजीमा जान्छ होइन, किनभने सरकारले जति सक्छ त्योभन्दा निजीले त थोरै सक्छ नि त। तर हाम्रोमा उल्टो खलासी भएर चाहिँ चढाएको थियो निजी शिक्षा 50को दशकमा, 60को दशकमा आउँदा कन्डक्टर के अरे 55 सालसम्म आउँदा त्यो कन्डक्टर भयो, अनि ठ्याक्क चालकको 60 सालपछि त चालकको सिटमा बस्यो। त्यसलाई तपाईँले चाहिँ रिफर्म गर्नका लागि के गर्नुपर्छ भन्ने कुनै डिस्कस केही पनि छैन। संविधान संशोधनमा कस्तो मान्छे ल्याएर राखे? एउटा राजनीति गर्ने हो भने, तपाईँले चाहिँ राजनीतिक पार्टी हो भने त्यस्तो मान्छेले संविधान संशोधन जस्तो राष्ट्रिय एजेन्डालाई चाहिँ फ्लोर गर्न सक्छ। तपाईँको त्यसको हैसियत पनि पुग्नुपर्छ कि कुनै पनि काम गर्दा, कुरा गर्दा। अनि बालेन सरकारले त्यो हैसियत चाहिँ अहिले नै आर्जन गर्न सक्दैन कि त्यो पुरानो पार्टी जस्तो होइन यो, यसको सामाजिक र राजनीतिक इतिहासै छैन। यसले कहाँबाट वैधता प्राप्त गर्ने हो भने यस्ता कामका लागि गरुङ्गो व्यक्तित्वहरूलाई साथै लिएर गर्ने हो होइन। त्यो साथ लिँदाखेरि यिनीहरूको चाहिँ अभिष्ट पनि पुरा हुन्छ, यिनीहरूको अनुभव छैन, अनुभवी मान्छे पनि आउँछ। यसको मतलब मैले चाहिँ ओलीका पपेट लिनुपर्छ, शेरबहादुरका पपेट लिनुपर्छ, प्रचण्डका पपेट लिनुपर्छ भने होइन। त्यस्ता न्युट्रल मान्छे जो यो मुलुकलाई चाहिन्छ त्यस्ता मान्छे होलान् नि,
कसरी ल्याउने, कसरी खोज्ने भन्ने होला नि त। कोही न कोहीलाई दाग लागेकै हुन्छ, कसैको झन्डा र झोला बोकेकै हुन्छ।
होइन? कहीँ दाग नलागे, कति छन् दाग नलागेका धेरै छन्, दाग लागेका मान्छे त
अब खुला आवेदन मागेकै हो, आएनन् राष्ट्र सेवा गर्नका निमित्त। अहिले त मैले भन्नु मिडियाकोहरू मात्रै आए, राष्ट्र सेवाका निमित्त आएनन् भनेर बुझ्ने, के गरे त अनि?
राष्ट्रिय सेवा हो कि त्यो? हेर्नुहोस्, तपाईँ व्यक्तिको सेवा गर्न कोही पनि आउँदैन, राष्ट्रको सेवा गर्ने भन्ने तपाईँले विश्वास दिलाउनुपर्छ। त्यो व्यक्तिको सेवा गर्न कोही पनि जाँदैन। हो, पुरानो पार्टीका मान्छे जान्थे होइन, इन्टिग्रिटी भएको मान्छे पुरानो पार्टीमा त गएनन् नि, उनीहरू जान्नथे कि जाँदैनन् त्यसरी जाँदै जाँदैन कुनै पनि मान्छे। तपाईँले चाहिँ जुन खास क्षमतावान मान्छे तपाईँलाई दरखास्त हालेर तपाईँको दरबारमा जाँदैन होइन, खास क्षमतावान मान्छे तपाईँले हन्ट नै गर्ने हो जहाँ पनि।
ल त्यसो हो भने चाहिँ अब हेर्नुहोस् न, यो आत्मदाह प्रकरण यतै मात्रै कुरा गर्ने, अब उता सुकुम्बासीको त्यो समस्या थियो होइन। अब यसलाई अहिले जे ढङ्गबाट कुराहरू भइरहेको छ, सामाजिक सञ्जाल हेर्दै जाँदाखेरि चाहिँ दुईवटा स्पष्ट धारा हामी देख्छौँ। एउटा चाहिँ बालेन सरकारले काम गर्नु खोजेको थियो, गर्नै दिएनन् भन्ने खालको धार, आलोचना, टिका टिप्पणी, अनेक खालका गलत खालका कुराहरू आए भन्ने खालको धार। अर्को धार चाहिँ अब अलिकति आलोचना बढिराखेको अवस्था पछिल्लो समय हेर्ने हो भने होइन।
धारभन्दा पनि तपाईँले यसरी हेर्नु पर्ला त्यसलाई।
अब त्यो दुइटै समस्या देख्छौँ हामी चाहिँ। अब त्यो दुइटै समस्यामा समस्या देख्छौँ हामी, आफ्ना डम्फु बजाइरहेका छन्।
अब
सत्यलाई सत्य र गलतलाई गलत भन्न सक्ने स्थिति एकदम न्यून छ। सार्वजनिक बौद्धिकहरूले चाहिँ यसलाई स्पष्ट बनाउनुपर्छ। समाजमा धेरै समय भ्रममा राख्नु हुँदैन, हामीलाई लागेको कुरा नि।
यस्तो हो, तपाईँले चाहिँ कुनै पनि सरकार बन्यो, पिपुलको म्यान्डेट हुन्छ, त्यो सरकार बनिसकेपछि नै वास्तविक चाहिँ कुराहरू चाहिँ त्यो आलोचनाको रूपमा होला, समर्थनको रूपमा होला, र ती सबै ठाउँमा चाहिँ मलाई समर्थनै गर्नुपर्छ भन्ने पनि होइन। सबै ठाउँमा चाहिँ आलोचनै आलोचना मात्रै पनि छैन। अहिले चाहिँ आलोचनाभन्दा धेरै त यिनीहरूप्रति सहानुभूति नै छ अहिले पनि होइन। यिनीहरूप्रति किन सहानुभूति छ भने पुराना दलहरूको होइन, यिनीहरूको क्षमताले पनि होइन, यिनीहरूको पृष्ठभूमिले पनि होइन, यिनीहरूले गर्छन् भनेर पनि होइन, पुरानादेखि हामीलाई धेरै रिस छ कि सबैलाई होइन, मलाई पनि छ त्यो।
शङ्काको सुविधा अझै पनि प्राप्त छ यिनीहरूलाई।
पुरानाले चाहिँ यति ठुलो अवसर पाउँदाखेरि केही गरेनन् भन्ने छ नि, तर यिनीहरूको पनि त्यही नै ताल, त्यो ताल त उनीहरूको भन्दा यिनीहरूको बढी नै हुन्छ, किनभने यिनीहरूभन्दा उनीहरू चतुर खेलाडी थिए होइन, चतुराई बढी थियो, अनुभव बढी थियो होइन। अब यिनीहरूको सम्भावना के हुन्छ भने धेरैजसो गलत मान्छेहरूले र सबैभन्दा बढी हिजोका माफियाहरूले चाहिँ पैसाका लागि उपयोग गर्थे, आज यिनीहरू माफियाकै चाहिँ एउटा खेताला मात्रै हुने सम्भावना छ क्या अहिलेको सरकारमा भएका धेरैजसो मान्छेहरू।
माफियाको खेतालो हुनु र माफिया पैसाबाट हुनुमध्ये माफियाको खेतालो भयो भने अझ धेरै नोक्सान हुन्छ। त्यस कारणले गर्दाखेरि अनुभवहीन शासकलाई ठिक ट्र्याकमा ल्याउनको लागि सबभन्दा पहिलो कुरा हो उनीहरूले चाहिँ यो मुलुकका सबैभन्दा राम्रा मान्छेहरू जो छन् त्यो उनीहरूले अलिकति स्क्रिनिङ गरे बुझिहालिन्छ नि त होइन, कुन मान्छे चाहिँ राम्रो छ। राम्रो भन्नाले मैले यो होइन कि उसको नियत पनि राम्रो भएको चाहियो, क्षमता मात्रै भएर भएन होइन, क्षमता भएका नियत खराब भएका त थुप्रो मान्छे छन्, तर त्यस्ता मान्छेहरूको सामिप्यताबाट मात्रै यसले रिजल्ट दिन सक्ने हो। तर अहिले यिनीहरूको चाहिँ त्यो जुन मान्छे सरकारमा छन्, सरकार र चाहिँ पार्टी त तेल र पानी जस्तो छुट्टिएको छ हेर्नुहोस् होइन, बालेनको हो
अब मिल लाग्यो जस्तो छ, बुढानीलकण्ठ भ्रमणपछि सभापति घरमा गइसकेपछि मिल लाग्यो जस्तो छ कुरो होइन।
होइन होइन मिले राम्रै भयो,
अब कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। अब यसो हेर्दाखेरि चाहिँ हामी राम्रो काम गर्दै थियौँ तर हामीमाथि प्रतिशोध साध्यो, हामीमाथि अनेक खालका आक्षेपहरू लगाएर हामीलाई गरियो भन्ने खालको बुझाइ सांसदहरूको सत्तापक्षका छ होइन, सत्तापक्षको त्यो छ।
त्यस्तो छैन। यिनीहरूप्रति त आक्षेप धेरै कम छ
अनि त्यो किसिमले हेर्दाखेरि चाहिँ जसले आलोचना गरिरहेका छन् ऊप्रतिको प्रतिशोध हो कि जस्तो देखिन्छ। जस्तै मिडिया हाउसमा माथिको जुन खालको त्यो देखियो होइन, गाडी पार्किङको लगायतमा सरकारको जुन मौनता देखिएको छ उनीहरूकै एक किसिमको
होइन। मिडिया हाउसमा त अब कान्तिपुर जलाउने मान्छेहरूले त्यो गाडी राख्यो भनेर किन तपाईँ चाहिँ आत्तिनुहुन्छ?
होइन। हिजो सरकारमा नहुँदाखेरि अब के गरे त्यो एउटा
गएर त्यही फोर्स त्यही मान्छे त हो नि।
सरकार जब नागरिकसँग युद्ध मोर्चा फायर खोल्छ नि त्यसपछि के हुन्छ त्यो त इतिहासले देखाइरहेको छ होइन।
त्यो त के हुन्छ भन्नुहुन्छ भने हरेक सत्ताहरूले आफूलाई के भन्छन् भने यो दीर्घजीवी छ होइन, तर नेपालमा त 9 महिनाभन्दा धेरै त गएको त धेरै कम सरकार छन् होइन, 9 महिना 10 महिनामा त गइ नै हाल्छन्।
यो भ्रम सधैँ भइरहने छ फेरि है।
त्यसैले यो सरकार 5 वर्षसम्म टिकोस्, यसले चाहिँ 5 वर्षसम्म काम गरोस् भन्ने हो। तर काम गर्दाखेरि उत्तौलो काम गरेर होइन, यसका लागि त पर्याप्त समय छ नि त।
ल एउटा अन्तिम प्रश्न, यस्तै तरिकाले गइरह्यो भने चाहिँ सरकारको भविष्य देख्नुहुन्न तपाईँले?
देख्दिनँ मैले। फेरि प्रतिशोध त यिनीहरूप्रति हुन्छ नि, यिनले प्रतिशोध हिजो साझा थिए, अहिलेका पुराना पार्टीहरूले त प्रतिशोध साध्छ नि त।
तर दुई तिहाई छ सत्ता, भनौँ सरकार र राजनीति मिल्यो भने त, सरकार र पार्टी मिल्यो भने त
हो, दुई तिहाई त नेपालमा दुई तिहाईले हुँदैन हेर्नु, राजनीतिक संस्कारले हुन्छ। दुई तिहाई त ओलीको पनि झन्डै दुई तिहाई थियो, यिनीहरूको पनि झन्डै दुई तिहाई, प्रचण्डको पनि झन्डै दुई तिहाई थियो होइन। काङ्ग्रेस र एमाले मिलाउँदाखेरि पनि प्रत्यक्षतर्फ सिट बढी थिए माओवादीका 64 सालमा, तर के भयो त, चकनाचुर भयो माओवादी। आफ्नै शक्तिलाई व्यवस्थापन गर्न सकिएन भने यिनीहरूलाई चुनौती बाहिरबाट कहीँ छैन, बाहिर कसैले आलोचना गर्यो भनेर डराउनै पर्दैन। यिनीहरूको चुनौती आफ्नै भित्रको त्यो चाहिँ शक्ति हो, जो चाहिँ उनीहरूले आर्जन गरेको होइन, फोसामा पाएको हो क्या। त्यो आर्जन गरेको शक्ति भनेको के हो भने अरू पार्टीहरूले लामो सङ्घर्षपछि आर्जन गरेका हुन्छन् होइन, तपाईँको उनीहरूको सम्पत्ति कमाएको होइन कि, त्यो राजनीतिक पुँजी उनीहरूको चिट्टा परेको हो। त्यसमा चिट्टा परेको पैसाको त्यति धेरै माया हुँदैन होइन। यिनीहरूले माया गरून् भनेको त्यही हुनाले मैले त्यो आफैले कमाएको चाहिँ माया हुन्छ बढी होइन, चिट्टा परेको हुनाले यिनीहरूले त यो उसमा चाहिँ हुन्छ नि त्यो विभिन्न चाहिँ यो सोहरू होइन, त्यसमा ठुलो पैसा जित्छन् नि, अमिताभ बच्चनकोमा गएर करोडौँ जित्छ, त्यस्तै हो यो। अनि त्यो कसैले पनि मेहनत नगरेको चाहिँ पद पाएको छ, मेहनत नगरेको चाहिँ राजनीतिक चाहिँ पुँजी बटुलेको छ। अनि त्यो उत्ताउलो भयो भने के हुन्छ भने त्यो धेरै चाँडै बढारिन्छ कि
हुन्छ ल, अब जनताले दिएको त्यो पुँजीलाई जनताको पक्षमा काम गर्ने र उनमा
हो, काम गरेर अनि त्यसलाई चाहिँ वैध बनाऊ के। यो अहिले चाहिँ अवैध पुँजी हो, उनीहरूको राजनीतिक पुँजी त्यो वैध छैन होइन। हो, नेता पुराना नेताहरूको सम्पत्ति वैध छैन, यिनीहरूको राजनीति वैध छैन कि। त्यसैले यिनीहरूले पनि राजनीतिक वैधता त्यो आर्जन गर्नु पर्यो। अब अरू पुरानालाई त यिनीहरूले सजाय गरे भयो जसले गल्ती गरेको छ है,
हुन्छ, त्यो अहङ्कार र दम्भको त्यो घेराभित्र बस्ने होइन कि
त्यो कामै छैन। त्यो त ओलीको कम थियो र यिनले गर्नु पर्यो, हामीलाई के देखाउनु पर्यो त्यो।
विभिन्न खालका कुतर्कहरू भइरहेका छन् अहिले, अनेक खालका कुराहरू वाद प्रतिवादका कुरा मात्रै भइरहेका छन्।
हो
मूलत अब यो रासोपा नेतृत्वले गर्ने भनेको छ सरकारमा रहेर पनि पार्टीमा रहेर पनि समस्याको समाधान गर्नेतिर, राष्ट्रका समस्यातिर केन्द्रित हुने हो।
हो हो, त्यो आलोचनातिर त्यो गएर आफ्नो हो
कसैले के भन्यो अथवा मिडिया हाउसले के भन्यो भन्ने खालको प्रतिवाद गरेर आफ्ना ऊर्जा त्यहाँ सक्ने, यसलाई दिएको अभिमत होइन जनताले।
होइन होइन होइन
त्यो नगर्ने बुद्धि पलाओस्।
हो, त्यही भन्ने
हामी उनीहरूले गरेका सही कामलाई सही भनिरहेका छौँ, गलतलाई देखाइरहेका छौँ, त्यो गर्ने नै छौँ।
हो, गलत कामलाई गलत भन्ने हो, हाम्रो त कामै त्यही।
समयका निमित्त यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस् हस्। यो विशेष संवादमा आज हामीले कुराकानी गऱ्यौँ विश्लेषक मोमाराम खनालसँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभी न्युज खबर एचडी। हवस् त, नमस्कार।